कुनै पनि किसिमको ब्रान्डिङ गरेको होइन, न उहाँले ब्रान्डिङ गराए न मैले ब्रान्डिङ गराएँ, त्यस्तो केही पनि होइन।
हामीले दिने श्रमिकहरूलाई दिने स्यालेरी चाहिँ कम रहेछ जस्तो लाग्दैन? तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी नै चाहिँ किन रोज्नुभयो होइन? त्यहाँ बालेन शाहको प्रवेश भएको देखेर कि तपाईँ त प्रत्यक्षमै चुनाव लड्न सक्ने क्षमता हैसियत भएको मान्छे हो नि त।
हजुर, पनि नभने पनि एउटा त त्यहाँ सबैजना गाडी चढेर आएको देख्छु म होइन, धेरैजना सांसदहरू चाहिँ गाडीमै हुन्छ। मेरो चाहिँ किन यस्तो चर्चा भयो मलाई पनि थाहा भएन। ट्याक्सको दायरा बढाउनुपर्छ। मैले जुन अघि ठ्याक्कै भनेँ नि, तपाईँको रोटीको आकारै यत्रो छ भने त्यसैबाट सबैले बाँडचुँड गर्ने त हो नि, तर त्यो रोटीको आकारै ठुलो।
गोल्डस्टार फेरि चर्चामा आयो होइन, प्रधानमन्त्रीले लाउनु भएपछि अहिले के छ, डिमान्ड अझ बढेको छ?
हजुर हजुर,
नमस्कार, रातोपाटी पडकास्ट टक फरवार्डमा स्वागत छ। म खेम रिसाल। आजको एपिसोडमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा नेपालको जुत्ता ब्रान्ड गोल्डस्टारलाई अन्तर्राष्ट्रिय स्तरमा समेत चिनाउन सफल व्यवसायी विदुषी राणा हुनुहुन्छ। उहाँसँग व्यावसायिक यात्रा त छँदैछ, त्यससँगै उहाँको राजनीतिक यात्रा, राष्ट्रिय स्वतन्त्र पार्टीमा कसरी प्रवेश गर्नुभयो लगायत विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ मानवज्यू तपाईँलाई पडकास्टमा।
thank you हजुर।
आराम हुनुहुन्छ?
हजुर,
अहिले संसदलाई आराम छैन होइन? अस्ति त कुस्ती मैदान जस्तै भयो है, कस्तो लाग्यो? हुन त पहिलोपटक तपाईँ संसदीय यात्रामा हुनुहुन्छ, पहिलोपल्टमै यस्तो देख्दाखेरि।
अब हेर्नु, संसद भनेको एक्चुअली यो बहस गर्ने नै ठाउँ हो नि त होइन। हुन त असहमतिको बिचबाट नै समाधान निक्लिनु पर्ने हो, जनताको आवाज हो। अनि सबैजना डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट आउनु भएको छ, डिफ्रेन्ट भनौँ न आफ्नो जिल्लाहरूलाई रिप्रेजेन्ट गरिरहनु भएको छ, जनताको भोइस अगाडि लिएर आइरहनु भएको छ। त्यसले गर्दाखेरि यो झगडा गर्ने ठाउँ होइन, यो देशको चाहिँ समाधान निकाल्ने ठाउँ हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि नागरिकको आखिर शब्दले होइन, यो परिणाम हेर्ने हो नि त। त्यसले गर्दाखेरि मतभेद भेट हुनु चाहिँ ठिक छ, किनभने त्यो ठाउँै त्यही हो नि त, सबैजना डिस्कस गरेर अनि एउटा कन्क्लुजनमा निस्किने हो।
तर बाहिरबाट हेर्दा एकदम लज्जित हुने अवस्था देखियो क्या,
बाहिरबाट हेर्दा त्यस्तो देखियो, तर मलाई पनि कस्तो लाग्छ भने जनताको आवाजलाई चाहिँ पो सुनिनु पर्ने हो नि त। अहिले त हामी त एभ्री डे लेट भइरहेछ, कति धेरै काम गर्नु छ। त्यसले गर्दा यसरी संसद अवरोध गरिरह्यो भने त जनताको आवाज नहुने हो नि त। त्यसले गर्दाखेरि यो चाहिँ हुन नहुने पर्ने कुरा हो।
कहीँ न कहीँ अलिअलि जबरजस्ती गरे जस्तो नि लाग्छ
Extreme Energy Drink.
सत्ता पक्षको सांसद हुनुको नाताले हेर्दाखेरि।
मलाई जबरजस्ती गरे जस्तो लाग्दैन होइन, किनभने हाम्रो नियमावलीको अनुसारै गरिरहेको छ सबै कुरा। त्यसले गर्दाखेरि अब त्यही भने मैले भनेँ नि, यो के भन्छ बहस असहमति हुनु ठिक हो, तर जुन किसिमको अराजकता भइरहेछ त्यो चाहिँ हुन नपर्ने हो।
त्यो चाहिँ दुवै पक्षको देखियो क्या। हुन त अब विपक्षीहरूको चाहिँ व्यापक देखिए पनि सत्ता पक्षको तर्फको सांसदको नि त्यस्तै आक्रोशमा आउने त्यस्तै त्यस्तै देखियो क्या।
हजुर, सत्ता पक्षको त हामी सबैजना एकदमै भलादमी भएर चुप लाएरै बसिरहेको छ होइन। तपाईँले अब देख्नु भएको एक दुईजनाको जुन देख्नु भएको छ त्यो चाहिँ कस्तो जस्तो लाग्छ भने मलाई चाहिँ सभामुखज्यूलाई नै जब माइकले नै हान्न पुगिरहेका थिए, सभामुखज्यूलाई नै यसरी छोप्नु पर्ने अवस्था आयो, त्यो भनेको त अलिक टु मचै भयो नि त। त्यसले गर्दा एउटा ह्युमन नेचरमा पनि मान्छेलाई चाहिँ एउटा आक्रोश हुने वातावरण चाहिँ हो। तर सत्ता पक्षको त हामी एकदमै भद्र भलादमी भएर त्यहाँ बसि नै रहेका छौँ, किनभने
आम नागरिकलाई लाग्दै थियो नि त, आम नागरिकलाई। अब
दुईतिर हेर्नु झगडा भयो भने त त्यसपछि त्यो आगो बलिहाल्छ नि होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा पक्ष चाहिँ सम्म हुनै पर्यो।
तपाईँलाई आफूलाई चाहिँ व्यक्तिगत हिसाबले चाहिँ, जस्तो तपाईँ त उद्यम व्यवसाय क्षेत्रबाट संसदीय यात्रामा हुनुहुन्छ होइन, त्यस्तो देख्दा चाहिँ कस्तो लाग्यो, यस्तो पनि हुँदो रहेछ?
हजुर हजुर हजुर,
हुन त अब पहिला पनि टिभीमा त देखिरहनु भएको थियो होला, पहिला पनि घटनाहरू नहुने होइन।
यो फेरि नेपालमा मात्रै होइन नि त, संसारभरि नै हुने कुरा हो। बेलायतमा पनि हुन्छ होइन, इन्डियाकै हामीले हेऱ्यो भने त्यहाँ पनि भइरहेकै हुन्छ, अप्पर हाउसमा पनि भइरहेकै कुरा हो। त्यसले गर्दा यो अब यो चाहिँ कस्तो भने डाइरेक्टली देखिन पर्यो, अनि मनमा चाहिँ खिन्न लाग्छ, अरे हामी त यहाँ जनताको आवाज सुनाउनलाई, सुन्नको लागि उहाँहरूलाई होइन, यसले नियम कानुन बनाउनुको हाम्रो एज अ सांसद भनेको त ल मेकर्स हो नि त हाम्रो काम। त्यस कारण हाम्रो काम त्यो हो भने जस्तो लाग्छ। तर अब यो जुन हातापाई नै हुने चाहिँ हुनु हुँदैन होइन, बरु शब्दले जति जति किसिमको चाहिँ त्यसमा बहस गरे तापनि हुन्छ, तर हातै हाल्न चाहिँ मलाई चाहिँ I think त्यो चाहिँ अलिक राम्रो भएन।
अब यो कुरा छोडेर चाहिँ यसो समग्रमा हेर्दा संसदीय यात्रा चाहिँ कस्तो लागिरहेछ तपाईँले आफूलाई आफ्नो हेर्दाखेरि संसदीय यात्रा यहाँसम्मको?
हजुर, मलाई चाहिँ एकदमै बिग लर्निङ लागिरहेछ होइन, किन दिनका दिन मैले कुराहरू सिकिरहेको छु। जस्तो गरेर म पहिला एउटा उद्यमी थिएँ, एउटा उद्यमी हुँदाखेरि मैले के के कुराहरू सिकेँ, किनभने हामी मान्छे हो नि त, जन्मेदेखि हामी हरेक हाम्रो भनौँ न लाइफमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू सिकिरहेको हुन्छ, एभ्री डे कुरा सिकिरहेको हुन्छौँ होइन। जो तपाईँले मैले एभ्री डे त हामी केही न केही नयाँ कुरा लर्न गरेर हुन्छ भने, तर संसदमा चाहिँ त्यो लर्निङ पनि लाइक 10 फोल्ड्स बढी हुँदो रहेछ कि। किनभने अब मलाई चाहिँ सबभन्दा इन्ट्रेस्टिङ के लागिरहेको छ भने मैले चाहिँ आफ्नो भनौँ न उद्योगको होइन, त्यसपछि रोजगारीको, त्यसपछि उत्पादनको कुराहरू त्योसम्म मात्रै थियो नि त मेरो डाइनामिक्सहरू मेरो होइन। तर म अहिले यहाँ संसदमा जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ नेपालभरिको कुराहरू आउँछ, नेपालभरि के के प्रब्लम्सहरू भइरहेछ होइन, पूर्व भनौँ न यहाँ कोशीमा के भइरहेछ अथवा सुदूरपश्चिममा के भइरहेछ, कर्णालीमा के भइरहेछ, डोल्पामा के भइरहेछ, अप्पर डोल्पाको प्रब्लम के हो, मधेसको प्रब्लम के हो होइन, त्यो सबै प्रब्लम्सहरू सुन्दाखेरि चाहिँ मलाई ए मेरो प्रब्लम त एकदमै सानो रहेछ नि त, मेरो त केही न केहीको प्रब्लम रहेछ, नेपालमा त अझ पनि कति गाह्रो रहेछ, दुःख रहेछ, देश बुझ्नै गाह्रो रहेछ, बाँकी रहेछ, जनताहरूको साँच्चीकै जनताहरूको आवाज चाहिँ त्यहाँ संसदमा गएर सुनिरहेको जस्तो भान भइरहेछ।
देश बुझ्नै बाँकी रहेछ जस्तो लाग्यो तपाईँलाई।
त्यो हुँदाखेरि चाहिँ मलाई एकदमै ठिक ठाउँमा आएछु, लर्न गर्न सक्ने ठाउँमा। किनभने मैले कहिले पनि म राजनीतिमा आउँछु भनेर सोचेको थिइनँ, आफ्नो उद्योग गरिरहेको थिएँ, राम्रै भइरहेको थियो, सबै ठिकै थियो नि त होइन। तर यहाँ आएको चाहिँ मलाई अहिले चाहिँ एउटा किसिमको मलाई एउटा कलिङ नै जस्तो।
अब यो क्वेसन पछि सोधौँला भन्दै थिएँ, सुरुमै सोध्नुपर्ने, राजनीतिमा आउनै पर्ने चाहिँ किन तपाईँलाई लाग्यो खासमा?
हजुर,
एउटा उद्यम व्यवसायलाई पनि उचाइमा पुर्याइसकेको, त्यो एक हिसाबले भनौँ न अन्तर्राष्ट्रिय रूपमै ब्रान्डिङ गर्न सफल हो नि त गोल्डस्टार त होइन।
अब मैले हजुर हजुर
अनि राजनीतिमै आउनुपर्ने यतिको उद्यम व्यवसायमा सफल भएको मान्छेलाई चाहिँ किन लाग्यो?
हजुर। अब यसमा मैले आफूले पनि आफू रेट्रोस्पेक्ट भन्छ नि, त्यो गरि नै रहेको छु कि किन आएछु म भनेर। मैले कहिले पनि म राजनीतिमा आउँछु भनेर सोचेको पनि थिइनँ होइन। तर मेरो भनौँ न सरकार पक्षहरूसँग चाहिँ जहिले पनि टक्कर भइ नै रहन्थ्यो, किनभने उद्योग व्यवसाय नेपालमा स्पेसली म्यानुफ्याक्चरिङ होइन, त्यो चलाउन एकदमै गाह्रो कुरा छ। यो कुरा मैले धेरै भन्दै आएको पनि छु होइन। 10-11 वर्ष भयो मैले गोल्डस्टार सम्हालेको। उद्योगमा उत्पादनमा होइन कति प्रब्लम्सहरू छ, कति जटिलताहरू छ, कति नीतिहरूले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो छ, अथवा नीति भए तापनि कार्यान्वयन भइरहेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ नेपालमा कहिले पनि यो उद्योगमुखी हुनै पाएन भन्ने कुराहरू चाहिँ मैले सरकारी निकायहरूमा गएर भनिरहन्थेँ, कराइरहन्थेँ होइन। यो भएन, यो भएन, चोरी पैठारी भयो, नेपालको इन्डस्ट्रिजहरूको प्रोटेक्सन भएन, यत्रोजनालाई हामी रोजगारी दिएको छौँ, स्किल डेभलपमेन्ट भएन, रोजगारी प्रदान गर्नु पर्यो, नेपालमै अरू उद्योगहरू भयो भने चाहिँ नेपालमै रोजगारी सृजना हुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ विदेशमा गएर पसिना बगाउनु पर्दैन, नेपालमै उद्योगहरू खोल्नुपर्छ। किनभने रोजगारी दिने भनेको तपाईँको कृषिपछिको सबभन्दा ठुलो रोजगारी सृजना गर्ने भनेको उद्योगले हो नि त नि होइन। त्यसले गर्दा त्यो कुराहरू त्यसपछि चाहिँ मैले जहिले पनि भन्दै हिँडिरहेको हो, तर त्यो कुरा कहिले पनि सुनवाई हुँदैन थियो होइन। र अब त्यही क्रममा चाहिँ मलाई कस्तो लाग्यो भने अब चाहिँ यो नीति निर्माण गर्ने ठाउँमै थलोमै बसेर चाहिँ यो उद्योगको, रोजगारीको होइन, उत्पादनको कुराहरू, यो डोमेस्टिक प्रोडक्सनको, त्यसपछि आयात प्रतिस्थापनको, निर्यात प्रवर्धनको कुराहरू त्यो पनि त छ नि त। त्यो कुरा चाहिँ कहिले पनि त आउँदैन बाहिर होइन। तर प्राइभेट सेक्टर भनेको त एउटा एकदमै एकदमै मेन भनौँ न अर्थतन्त्र चलाउने त मेन चालक, वान अफ देम त प्राइभेट सेक्टर पनि हो, निजी क्षेत्र हो। तर निजी क्षेत्रको कुरा चाहिँ बाहिर कहिले पनि नआउने र आयो भने पनि निजी क्षेत्र भनेको चाहिँ चोर फटा हो, यसले चाहिँ खालि बदमासी मात्रै गर्छ होइन, नाफा कमाउने मात्रै हो भनेर भन्ने किसिमको जुन भाष्य छ नि, त्यो भाष्य चिर्नै पर्ने अवस्था छ कि।
नाफा कमाउने ध्येय मात्रै राख्छ।
किनभने यो निजी क्षेत्रले नै हो नि त रोजगारी त उत्पादन गरेको आज होइन। सरकारी निकायभन्दा पनि प्राइभेट सेक्टरले धेरै रोजगारी उत्पादन गरेको छ होइन।
तपाईँको जस्तो राजनीतिक यात्रा एक हिसाबले त एउटा नियुक्तिबाट पनि सुरु भयो भन्न सकिन्छ, प्रत्यक्ष त होइन।
हजुर हजुर
तपाईँ आइसल्यान्डको अवैतनिक महावाणिज्य दूत हुनुहुन्थ्यो 2080 सालतिरको कुरा होइन।
हजुर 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 हजुर।
त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्ड सायद।
केपी ओली हुनुहुन्थ्यो होला, किनभने म 2 वर्ष त भयो, 2-3 2.5 वर्ष।
80 सालमा हुँदाखेरि उहाँ हुनुपर्ने जस्तो लाग्छ, ठिक छ। अनि त्यति बेलै बन्नु भएको रहेछ नि त महावाणिज्य दूत है।
हजुर
अनि पछाडि चाहिँ त्यहाँबाट राजीनामा दिएर अनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो।
हजुर, किनभने यो आइसल्यान्डको अनरी कौन्सिल भन्छ नि, त्यो भनेको चाहिँ आइसल्यान्डलाई नेपालमा रिप्रेजेन्ट गरे हो नि त। जुन जुन कन्ट्रिजहरूको एम्बेसी हुँदैन त्यो कन्ट्रिजहरूले चाहिँ उहाँहरूले आफूले छानेर होइन, त्यो पनि एउटा प्रक्रिया हुन्छ, त्यो छानेर चाहिँ एउटा व्यक्तिलाई आफ्नो भनौँ न कन्ट्रीलाई रिप्रेजेन्ट गर्न राख्ने हो। सो आइसल्यान्डको चाहिँ म थिएँ। तर जब मैले चाहिँ मेरो यो समानुपातिकमा नाम आयो र म चाहिँ यसरी आउने भन्ने कुरा भयो, त्यो भएपछि चाहिँ मैले दुइटै कन्ट्रीलाई रिप्रेजेन्ट गर्नु मिल्दैन होइन, किनभने म अब त नेपाल सरकारलाई सरकारको नीति निर्माण गर्ने ठाउँमा बसेपछि अर्को कन्ट्रीलाई चाहिँ रिप्रेजेन्ट गर्नु मिल्दैन भनेपछि मैले त छोड्नु पऱ्यो। अनि त्यसैले त्यही भएर छोडेको हो। तर त्यहाँ कस्तो छ भने उनीहरूको आइसल्यान्डमा चाहिँ नेपालमा पो मैले चाहिँ चिठी दिएँ छोडेँ भनेर, तर आइसल्यान्डको त उनीहरूको आफ्नो प्रोसिडियर हुन्छ। मैले चाहिँ राजीनामा दिएपछि पनि त्यो आइसल्यान्ड जानु पऱ्यो, त्यहाँबाट स्वीकृति प्रेसिडेन्टले नै स्वीकृति गर्नुपर्ने अवस्था एउटा।
ए
अर्को कुरा चाहिँ फेरि कस्तो हुन्छ भने एकदम सेन्सिटिभ के हुन्छ भने सेन्सिटिभ डकुमेन्ट्सहरू हुन्छ कि, जस्तो गरेर त्यो बेलामा उनीहरूको इलेक्सनको पनि बेला थियो, त्यो इलेक्सन चाहिँ मैले आफ्नो अफिसबाट गराइदिनु पर्ने हुन्छ, त्यो मलाई ट्रेनिङ गराएको थियो नि त, त्यो भयो। अर्को कुरा चाहिँ जस्तो आइसल्यान्डको व्यक्तिहरू कोहीलाई यहाँ प्रब्लम भएको छ भने त उहाँले चाहिँ आइसल्यान्ड मेरो अफिसमा, मेरो आइसल्यान्डको अफिसमा चाहिँ समन्वय गर्नुपर्ने हुन्छ। तर म नहुँदाखेरि म निस्केँ, तर अर्को उहाँले अहिलेसम्म कोही पनि राख्नु भएको थिएन त्यो बेलामा होइन, अहिले पनि राख्नु भएको छैन। त्यो बेलासम्म त्यो ड्युरेसनमा चाहिँ मेरो नाम फुल निकाल्न मिल्दैन थियो कि, किनभने नभए त त्यो आइसल्यान्डको मान्छेलाई प्रब्लम भयो भने त जाने ठाउँै हुँदैन थियो नि त। त्यसले गर्दा उहाँहरूको वेबसाइटमा मेरो नम्बर र नेम भए तापनि हाम्रो यहाँ पर्यटन के अरे नेपाल सरकारमा चाहिँ मेरो राजीनामा गइसकेको थियो।
एक्टिभ हुनुहुन्न थियो तपाईँ, राजीनामा गरिसक्नु भएको थियो।
हजुर
ए तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी नै चाहिँ किन रोज्नुभयो? त्यो एकदम देशव्यापी एउटा लहर देखेर कि होइन, त्यहाँ बालेन शाहको प्रवेश भएको देखेर कि होइन, पार्टीहरू त अरू पनि थिए नि त त्यो बेला त होइन, किन राष्ट्रिय स्वतन्त्र पार्टी नै रोज्नुभयो राजनीतिक यात्रा सुरु गर्नको लागि?
हजुर। यो मैले जस्तो अघि भने नि, मैले राजनीति त्यस्तो सोचेको कुरा नै होइन होइन। अनि त्यसपछि यो कस्तो के छ भने म यही मैले जुन अघि तपाईँलाई भने नि, मैले चाहिँ मेरो यो प्रब्लम छ भन्ने कुराहरू म भन्दै हिँड्थेँ सरकारी निकायहरूलाई। त्यो बेलामा
त्यति बेला तपाईँ उद्योग परिसंघमा पनि हुनुहुन्थ्यो होइन?
हजुर सिएनआईमा म बोर्डमा पनि छु होइन, एज अ ओबी मेम्बर पनि। अनि त्यो बेलामा चाहिँ हाम्रो त्यो बेलामा चाहिँ मेयर हुनुहुन्थ्यो हाम्रो अहिलेको सम्मानित प्रधानमन्त्रीज्यू होइन।
अहिलेको प्रधानमन्त्रीज्यू।
अनि मेयर हुनुहुन्थ्यो नि, उहाँलाई पनि मैले भेट्ने एउटा मौका पाएको थिएँ। अनि उहाँलाई भेट्दाखेरि अब मैले त जो पनि सरकारी मान्छे भेट्ने बित्तिकै भन्ने कुराहरू नै यो यही नै हो होइन। र मैले उहाँलाई भनेँ कि यस्तो छ यस्तो छ, उद्योगको कुरा यो हो यो हो यो हो, त्यसले गर्दाखेरि यस्तो प्रब्लमहरू छ, यस्तो छ हजुर, यस्तो नीतिगत कुराहरू छ, यस्तो यस्तो भन्ने कुराहरू एज अ मेयर होइन, यस्तो यस्तो छ, काठमाडौँभित्र पनि यस्तो अनियमितता चाहिँ भइरहेको छ, चोरी पैठारी चाहिँ बिगबिगी छ, यस्तो यस्तो कुराहरू गरेको थिएँ। अनि उहाँले मलाई एकदम इन्टेन्टली सुन्नुभएको थियो होइन, त्यो बेलामा कुराहरू सुन्नुभएको थियो। अनि त्यसपछि उहाँले चाहिँ एकदमै हुन्छ नि कि अनि के त भनेर सोध्नु भएको थियो। अनि यस्तो यस्तो भनेर मैले भनेको थिएँ, त्यति भयो। त्यसपछि चाहिँ जब यो इलेक्सन यो ऊ हुने बेला भयो, त्यसपछि उहाँले मलाई बोलाउनु भयो होइन। बोलाउनु भएर उहाँले के भन्नुभयो भने तपाईँले धेरै ठाउँमा कराइरहनु भएको छ, यो भएन यो भएन, तपाईँको आवाजहरू होइन धेरै ठाउँमा उठाउनु भएको छ, त्यसले गर्दा चाहिँ अब नीति निर्माणै गर्ने ठाउँमा तपाईँ आएर तपाईँले आफ्नो उद्योगको बारेमा मात्रै होइन, समग्र नेपाली उद्योगहरूको बारेमा कुरा गर्ने हो नि त, समग्र डोमेस्टिक इन्डस्ट्रिजहरूको सफरिङ के के छ भन्ने बारेमा कुरा गर्ने हो। त्यसले गर्दा तपाईँ आउनुहोस्, तपाईँको चाहिँ यो प्राइभेट सेक्टरको यो उद्योगको यो अनियमितताहरूको बारेमा चाहिँ कुरा गर्नुहोस् भनेर भन्नुभयो। त्यो बेलामा म एकदम अचम्म परेँ, किनभने मैले त राजनीतिक त कहिले पनि सोचेकै थिइनँ होइन। अनि त्यसपछि घर आएर
सङ्घ संस्थामा काम गरे पनि पार्टीमै आबद्ध भएर गर्छु भन्ने थिएन।
पार्टीमा त कहिले पनि सोचेको थिइनँ। त्यसपछि घर आएर धेरै सोचेँ। अब उहाँले बोलाउनु भएको भनेपछि उहाँले केही सोचेरै बोलाउनु भयो होला, किनभने उहाँ धेरै नै एकदम अध्ययन गर्ने मान्छे हो नि त। त्यसले गर्दाखेरि त्यो कुराले चाहिँ मलाई एकदमै ऊ पनि भयो क्या, कति बाहिर बसेर चाहिँ यो भएन यो भएन, अराजकता भयो, यो भएन, सरकारले यो गरेन यो गरेन यो गरेन भन्नुको सट्टा बरु साँच्चीकै आफैभित्र गएर चाहिँ के रहेछ त, कति गाह्रो अथवा साह्रो रहेछ त्यो नीति निर्माण गर्नको लागि, अथवा किन नगरिँदो रहेछ त भन्ने पनि भयो। अनि तपाईँले जुन राष्ट्रिय स्वतन्त्र पार्टी नै किन पार्टी भन्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन त्यो 100 बुँदा हाम्रो त्यो बाचापत्र छ नि, त्यो पनि त्यो बेलामा थाहा थियो मलाई होइन। पढेँ, पढ्दाखेरि चाहिँ एकदमै हुन्छ नि हामीले जे खोजिरहेछ, जनताले जे खोजिरहेछ होइन, अब अति नै भयो, करप्सनको हाइएस्ट लेभल पुग्यो होइन, अब यो चाहिँ गुड गभर्नेन्स नभइकन चाहिँ देश अगाडि बढ्दैन भन्ने कुराहरू अथवा त्यो जुन 100 वटा बाचापत्रमा लेखेको कुराहरू सबैमा चाहिँ मलाई एकदमै रेजोनेट भयो कि त्यो कुराहरूमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ नेपाल चेन्ज हुँदैछ है, अब चाहिँ नेपाल साँच्चीकै फेरिँदै रहेछ, जुन पुरानो सरकारहरूले जे जे गर्यो जे भयो अब त्यो होइन कि नयाँ सरकार आउँदै रहेछ भनेपछि यो नयाँ सरकारसँग नयाँ युथहरूले लिएर आएको हो नि त होइन। त्यसमाथि पनि यो जुन जेन्जी मुभमेन्ट भएर
तपाईँलाई नयाँ नयाँ दलले केही गर्छ भन्ने आश जागेर त्यता आउनुभयो।
आश पनि जाग्यो। अनि त्यसपछि भनौँ त जेन्जीको जुन त्यो त्यत्रो त्यो भयो नि होइन, जेन्जीले गरेको भनेको त कस्तो फ्रस्ट्रेसन रहेछ नि त युवाहरूमा होइन। नभए चाहिँ त्यस्तो फ्रस्ट्रेसन भएर युवाहरू चाहिँ बाटोमै आउने, सानसानो छोराछोरीहरू भनौँ न उमेरहरूको बच्चाहरू, भाइ बहिनीहरू, स्कुलको बच्चाहरू आएर चाहिँ अब यो भएन, अब यो बदलिनुपर्छ भनेको अवस्था। र म यो चाहिँ हामी चाहिँ यसरी बदलिन्छौँ है भनेर पुरा प्लानिङ गरिसकेको पार्टी र त्यो होइन भन्दा त त्यो त एकदमै पर्फेक्ट, अनि मलाई त एकदम कलिङै जस्तो भयो। So it's the right time. यदि मैले पोलिटिक्स जान्छु भनेर होइन कि, तर यो देशको लागि त मैले पनि त केही गर्नुपर्छ होइन, यो देशले मलाई कति गरेको छ। अनि फेरि हामी जहिले पनि यो देशले मलाई के गर्छ होइन कि अब मैले मेरो देशलाई के गर्नुपर्छ भन्ने, मेरो त एउटा एज पनि भइसकेको छ होइन, एउटा सर्टन एज, मैले के गर्न सक्छु त, मैले यत्रो सिकेको छु, बुझेको छु, मैले पनि एउटा सानो कुनै कन्ट्रिब्युसन गर्न सक्छु र त्यसले चाहिँ अलिकति पनि केही फरक पर्छ मेरो देशलाई भने why not भन्ने एउटा त्यो एउटा फिलिङ त्यो पनि आयो। त्यसले गर्दाखेरि राजसभा।
तर त्यति बेला चाहिँ एउटा आलोचना पनि भयो नि त, तपाईँ जतिको एकदम एउटा सक्षम महिला, सक्षम नागरिकले चाहिँ समानुपातिकको बाटो रोज्नुभयो भनेर।
हजुर हजुर
हुन त तपाईँलाई धेरै ठाउँमा यो प्रश्न सोधियो पनि होला, त्यस्तो आयो नि भने किन तपाईँ त प्रत्यक्षमै चुनाव लड्न सक्ने क्षमता हैसियत भएको मान्छे हो नि त।
हजुर हजुर। मैले समानुपातिकमा मैले भनिहालेँ म कसरी आएँ भनेर पनि होइन, र समानुपातिकमा आउन नमिल्ने थियो भने म आउँदा पनि आउँदैन थियो होला होइन, त्यो जबरजस्ती आउने कुरा भएन। तर यो त हाम्रो रुल अनुसारको नै मेरो एउटा राइट हो नि त, एउटा महिला भएर होइन, एउटा चाहिँ खस आर्यको ग्रुपमा मलाई आउन नहुने त कतै पनि थिएन त्यहाँ होइन। र एउटा चाहिँ भनौँ न संवैधानिक व्यवस्था अनुसारको र एउटा चाहिँ मैले सिकेको कुराहरू मैले भनेँ नि, जस्तै उद्योगको, उत्पादनको, रोजगारीको कुराहरू गर्ने किसिमको एउटा विज्ञको हिसाबमा पनि त त्यो पनि भयो।
संवैधानिक व्यवस्था नै हो।
र अर्को चाहिँ संविधानमा यदि म आउन नमिल्ने भनेर लेखेको भए चाहिँ संविधान अनुसार, किनभने मैले पुरै चेक पनि गरेँ, किनभने संविधानमा मैले आउन मिल्दैन भन्यो भने म आउन मिल्दैन, म निस्किनुपर्छ भन्ने मलाई थियो होइन। त्यस कारण संविधान विज्ञहरूसँग पनि बसेर कुराहरू कतै पनि लेखेको छैन नि त, मैले आउन नहुने भन्ने त छैन होइन। त्यसले गर्दाखेरि चाहिँ म आएर मैले गर्न सकिनँ भने म आफै निस्किन्छु होइन, तर म आएर म कन्ट्रिब्युट गर्न सक्छु भने चाहिँ जस्ट because social मिडियामा चाहिँ मलाई ट्रोल भएको खण्डमा चाहिँ सरकारको संविधानमा लेखेको कुरा विपरीत पो गर्नु भएन त, त्यो जस्तो लाग्थ्यो।
त्यो राइट छ मेरो भन्ने भयो त तपाईँलाई, तर त्यही पनि लाग्छ नि त मान्छेलाई।
हजुर,
तपाईँलाई कि प्रत्यक्षमा चाहिँ वा हारिन्छ कि जस्तो डर लागेर हो कि होइन, अथवा
होइन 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 होइन, मैले प्रत्यक्षमा त फेरि सबैजना को को आउने भन्ने कुरा, म त काठमाडौँ 4 को हो, त्यहाँबाट त सबै नामहरू पनि त आइसकेकै थियो होइन, को को आउने भनेर। मैले उहाँहरूको हनन गरेर म चाहिँ आउँछु भन्ने पनि होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ एकदम ऊ थियो, म पनि एउटा नेपाली नागरिक हो, जसले त्यहाँ बसेर सोसियल मिडियामा लेखिरहनु भएको छ उहाँ पनि नेपाली नागरिक हो होइन। संविधानले उहाँलाई पनि, संविधान उहाँको लागि पनि सेम हो, मेरो लागि पनि सेम हो, मेरो पनि अधिकार त्यही हो।
अधिकार जति उहाँलाई दिएको छ तपाईँलाई पनि त्यति दिएको छ होइन।
सो मेरो अधिकार मा टेकेर म किन नआउने, जस्ट because कसैलाई चाहिँ फिल हुन्छ भन्दैमा आउने अथवा नआउने त कुरा भएन नि।
तपाईँ सांसद बनेपछि तपाईँको गाडीको चर्चा धेरै भयो होइन, महँगो गाडी चढेर आउनुभयो उहाँ।
हजुर।
अहिले त भन्न छोड्यो होला कि भन्छन् अहिले पनि?
अहिले भने पनि नभने पनि एउटा त त्यहाँ सबैजना गाडी चढेर आएको देख्छु म होइन, धेरैजना सांसदहरू चाहिँ गाडीमै हुन्छ। मेरो चाहिँ किन यस्तो चर्चा भयो मलाई पनि थाहा भएन। र अर्को कुरा भनेको कस्तो भने तपाईँले त्यही जुन पहिला नै भने नि, व्यापारी भन्ने बित्तिकै एउटा नराम्रो नजरले हेर्न भएन कि, किनभने जुन व्यापारीले चाहिँ ट्याक्स तिरेको छ देशलाई, भ्याट तिरेको छ, राजस्व तिरेको छ, रोजगारी उत्पादन गरेको छ आज होइन वर्षौँदेखि, र तपाईँलाई पैसा कमाउने हक त छ नि त, तपाईँले ट्याक्स चाहिँ तिर्नु पऱ्यो नि त सरकारलाई। त्यो भएपछि तपाईँको चोखो पैसा तपाईँले जे पनि गर्नुहोस्, तपाईँ प्लेन किन्नुहोस् कि तपाईँ गाडी किन्नुहोस् कि तपाईँ होइन, तर चोरी पो गर्नु भएन त, करप्सन गर्नु भएन। करप्सन गरेर तपाईँले चाहिँ ट्याक्स, करप्सन गरेर ट्याक्स तिर्नु भएन, करप्सन गर्नुभएको छ अनि तपाईँ चाहिँ तपाईँको चाहिँ आय कताबाट भन्ने पनि थाहा छैन होइन, तर तपाईँले चाहिँ करप्सन गरेर चाहिँ ठुलो गाडी महँगो गाडी चढ्नु भएको छ भने त्यो गलत हो, त्यसको छानबिन हुनैपर्छ होइन। तर कसैले चाहिँ रोजगारी दिइरहेको छ, उत्पादन गरिरहेको छ, उद्योग खोलेको छ, त्यसपछि सरकारलाई चाहिँ बकायदा ट्याक्स तिरेको छ भने त्यसपछि आएको पैसा सबैले दुःख गर्ने त के को लागि त, आफूलाई कमाउनकै लागि हो नि त। त्यो पैसाले आफूले के गर्ने, तपाईँ भोलि घुम्न जानुहुन्छ भने किन घुम्न जानुभयो भनेर सोध्ने त कसैको नै हक छैन नि त। तर तपाईँले चाहिँ म घुम्न गएँ किनभने मैले यसरी कमाएको छु, मैले यसरी ट्याक्स तिरेको छु, मेरो यति पैसा,
यस्तो क्वेसन चाहिँ किन आउँछ नेपालमा?
त्यही भने मैले यो चाहिँ किन यस्तो नेगेटिभ हुनु भएन कि,
अब अथवा कि अब वर्गीय विभेदको खाडाले अलिक डरलाग्दो भएर हो कि किन आउँछ जस्तो लाग्छ तपाईँलाई नै?
त्यो आउनु नपर्ने कुरा हो होइन। सबैजनालाई एक्चुली एसपिरेसन हुनु पऱ्यो म गर्छु भनेर। तर तपाईँले भनेको कुरा ठिक हो, किनभने नेपालमा एसपिरेसन भए तापनि ठाउँ छैन नि त, गर्ने ठाउँै छैन। त्यसैले त सबैजना चाहिँ विदेशिनु पर्ने अवस्था आएको पनि त त्यही भएर हो नि त। नेपालमा अपर्च्युनिटी छैन, नेपालमा यस्तो डिफ्रेन्सेसहरू छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरू बाहिर जानुपर्ने छ नि त। त्यसैले त मैले भनिरहेको छु उद्योग धन्दा खोल्नु पऱ्यो, नेपाललाई नै आत्मनिर्भर बनाउनु पऱ्यो। कति हामी चाहिँ बाहिर हेर्नुहोस्, अगेन होइन, जड त्यही नै हो कि, किनभने हाम्रो इकोनोमी नै स्ट्रङ छैन नि त। हामी जहिले पनि कस्तो भने ट्रेडिङमा हामीले हाम्रो पुरा नेपालमा चाहिँ हामी ट्रेडिङलाई मात्रै प्राथमिकता दियौँ। ट्रेडिङ गर्न सजिलो छ, तपाईँले एलसी खोल्नुहोस्, बाहिरबाट सामान आउँछ, त्यो सामान बेच्नुहोस् होइन, त्यो पैसा तपाईँको आउँछ, फेरि त्यो सामान त्यो पैसा तपाईँ फिर्ता पठाइदिनुहोस्, सक्यो। त्यो प्रोडक्सन छैन, त्यो सामान तपाईँको बिकेन भने अर्को सामान फेरि गर्नुहोस्।
प्रोडक्सन त छैन होइन।
फेरि देशमा जति भए पनि रेमिटेन्सको छचाको पैसा छ, डलरको पनि पैसा भएन, तर म्यानुफ्याक्चरिङ गर्नुको लागि त धेरै गाह्रो भयो नि त। तपाईँलाई जग्गा किन्नु पऱ्यो, भवन बनाउनु पऱ्यो, जग्गा किन्न कति महँगो छ नेपालमा, जग्गा किन्न कति गाह्रो छ वनको, फेरि अर्को त्यो अर्को कुरा भयो, नियम कानुन अर्को छ होइन।
अरू अरू झमेला छ फेरि उद्योग खोल्दाखेरि।
त्यसपछि बिल्डिङ बनाउनु पऱ्यो, त्यो गर्नुको लागि तपाईँले ब्याङ्कबाट लोन लिनु पऱ्यो, त्यो लोन लिन कति गाह्रो छ तपाईँलाई थाहा छँदैछ। फेरि त्यो लोनको इन्ट्रेस्ट तिर्न कति गाह्रो छ होइन। त्यसपछि त्यति धेरैजना कामदारहरूलाई लिएर आउनु पऱ्यो, कामदारहरूलाई ट्रेनिङ गर्नु पऱ्यो, मसिन किन्नु पऱ्यो, ठुल्ठुला मसिनहरू किन्नु पऱ्यो, कामदारलाई जागिर दिनु पऱ्यो होइन। त्यो कामदारहरूलाई जागिर दिएपछि फेरि त्यो अर्को प्रब्लम छ है, फेरि काम गरेर हुन्छ 3 महिना 4 महिनामा पासपोर्ट कुरेर आउँछ, भिजा आएपछि जाने हुन्छ, फेरि अर्को ब्याचलाई ट्रेन गर्यो। त्यसपछि भनौँ न उहाँहरूलाई चाहिँ सरकारले दिए भने बमोजिमको तलब दिनु पऱ्यो, सुविधाहरू दिनु पऱ्यो। त्यसपछि जुन सामान बन्छ त्यसलाई बजारीकरण गर्नलाई पनि देशले चाहिँ केही पनि प्रोटेक्सन दिएको छैन, चोरी पैठारी भएर त्यही सामान आइरहेको छ, त्यो बजारीकरण गर्नु पऱ्यो। अनि गभर्मेन्टलाई ट्याक्सतिर, भ्याटतिर रोजगारी देऊ होइन। अनि त्यसपछि ब्याङ्कको पनि साइकल राम्रो छैन भनौँ न, ट्रेडिङलाई त्यत्तिको छैन। अनि त्यो गरेर त्यो गर्नुको लागि अनि त्यो गरेपछि उद्योग कसैले पनि खोल्दैन हेर्नुहोस्, उद्योग नखोलेपछि रोजगारी कहाँबाट उत्पादन हुन्छ, बुझ्नु भएन। अनि उत्पादन नभएपछि, रोजगारी नभएपछि अनि युवाहरू किन यहाँ बस्छन्, किनभने यहाँ उनी छैन, अनि त्यो सबैजना विदेशिन्छन् भनेपछि यो ऊ हो कि यो भिसियस सर्कल हो। त्यसले गर्दाखेरि अब यो सरकारले चाहिँ यहाँ उद्योगहरू खोल्ने जुन भन्नुभएको छ नि, उद्योग मैत्री बजेट जुन निकाल्नु भएको छ, यो चाहिँ एकदमै नै सराहनीय छ कि, किनभने उद्योग नखोलिकन नेपालमा रोजगारी उत्पादन हुँदैन। रोजगारी उत्पादन हजुर, रोजगारी उत्पादन नभइकन नेपाली युवाहरूको जाने चाहिँ रोकिँदैन कि।
तपाईँले सोचेको बाटोमा सरकार अगाडि बढिरहेको छ भन्ने लाग्छ।
अनि हामी चाहिँ खालि युवा के अरे निर्यात गर्ने देश मात्रै हुन्छ होइन, त्यो भएर त भएन नि।
अब बजेटको कुरा गरिहालौँ न त होइन, बजेटलाई कसरी हेर्नु भएको छ?
हजुर, बजेटलाई मैले चाहिँ यो ओभरअलै एकदम राम्रो जस्तो लाग्छ मलाई होइन। ओभरअललाई मलाई चाहिँ सबैजनालाई समेटिएको जस्तो लाग्छ है। अब कस्तो हुन्छ भने पहिला म भनौँ न बाहिर बसेर चाहिँ म पनि एज अ प्राइभेट सेक्टरको मैले चाहिँ यो भएन यो भएन यो दिनुहोस् यो दिनुहोस् भनेर सरकारलाई कराइरहेको अवस्था थियो भने अहिले म सरकार भनौँ न एउटा एज अ नीति निर्माण गर्ने ठाउँमा हुँदाखेरि मैले पनि बुझेको छु नि त सरकारको पनि कति किसिमका चाहिँ दुःख अप्ठ्याराहरू रहेछन्, कति पुरानाहरूले लिएको डेटहरू चाहिँ तिर्नुपर्ने अवस्थाहरू अझ पनि रहेछन् होइन। र रेमिटेन्स के अरे हाम्रो रेभेन्यूले मात्रै कति पैसा उठेको छ र हाम्रो पुरा बजेटलाई धान्न चाहिँ कति गाह्रो छ भन्ने कुरा। जस्तो घरमा नै भनौँ न एउटा मसँग चाहिँ 10,000 रुपियाँ छ र मेरो परिवारमा चाहिँ 7 जना 5 जना छ अरे होइन भने मैले त्यो 10,000 चाहिँ छोराछोरी बाउ आमा श्रीमान श्रीमती कसरी पुऱ्याउनु त त्यो होइन भनेपछि त त्यो 10,000ले त मैले सबैको पुऱ्याउनुलाई त गाह्रै हुन्छ नि त। कि त मैले त्यो 10,000लाई 12,000 बनाउन सक्नु पऱ्यो कि 15,000 बनाउन सक्नु पऱ्यो मेरो आम्दानी, सो that मैले खर्च गर्न सकौँ। होइन भने त त्यही 10,000ले त मैले त बाँडातुल गर्दा त गाह्रै हुन्छ। त्यसले गर्दा यो बजेट चाहिँ यो सरकारलाई धेरै टाइम थिएन, 2-3 महिना मात्रैमा बनाउनु पर्ने बजेट थियो, तर त्यतिमा पनि एकदमै राम्रो बजेट बनायो जस्तो लाग्छ मलाई चाहिँ। एकदमै गेम चेन्जिङ बजेट बनेको भनेर मैले धेरै ठाउँमा भनि पनि रहेको छु। धेरै कुराहरूलाई चाहिँ उहाँ धेरैजनालाई चाहिँ उहाँले समेट्न खोजेको।
अलि सानो सानो कुरामा चाहिँ पनि अलिअलि ट्याक्स अलिक बढ्यो भन्ने कुरा छ नि त, जस्तो बिजुलीको कुरामा होइन, अनि निजी स्कुलमा पढाउँदाखेरि 3% शुल्क फेरि ट्याक्स लिने भनेको छ।
हजुर हजुर, हेर्नुहोस् यस्तो हो कि ट्याक्स भनेको कस्तो भने ट्याक्सको दायरा बढाउनुपर्छ। मैले जुन अघि मैले ठ्याक्कै भनेँ नि, रोटीको तपाईँको रोटीको आकारै यत्रो छ भने त्यसैबाट सबैले बाँडचुँड गर्ने त हो नि, तर त्यो रोटीको आकारै ठुलो, ट्याक्सको दायरा नै तपाईँले बढाउनु भयो भने त त्यसपछि तपाईँको जुन यो बदमासीहरू भइरहेको छ, चोरी पैठारी भइरहेको छ अथवा यो अनियमितता भइरहेको छ नि, त्यो सबै नै त्यो ट्याक्सको दायराभित्रै आउने कुरा हुन्छ होइन। र यो अलिअलि ट्याक्स बढाएर भनौँ न 1000 रुपियाँमा 100 रुपियाँको ट्याक्स थपिने भन्ने कुरा जुन छ, अथवा त्यो पनि जुन हाम्रो अघि भर्खर पनि मैले पढिरहेको थिएँ, हाम्रो माननीय अर्थमन्त्रीज्यूले चाहिँ भन्नुभएको छ नि, कस्तो राम्रो बुझाउनु भएको छ नि त उहाँले, जस्तो इलेक्ट्रिसिटीको बिलमा पनि त्यो रेज भएको पनि हामीले चाहिँ कसरी ठुलो ठुलोबाट चाहिँ त्यसलाई मिटिगेट गर्ने भन्ने कुराहरू। त्यसले गर्दाखेरि चाहिँ अर्को कुरा फेरि देश पनि त चलाउनु पऱ्यो नि त, देश कसरी चलाउने त? किनभने बाहिरबाट ऋण लियो भने पनि किन ऋण लियो भनेर भन्ने, ट्याक्स बढायो भने पनि ट्याक्स किन बढायो भन्ने, राजस्व जति आउने छ त्यति नै आउने छ। राजस्व बढाउनुको लागि सबैलाई ट्याक्सको दायरामा लिएर आउनै पऱ्यो। मान्छेले अहिले कहिले पनि तपाईँ बजारै जाँदाखेरि पनि त सकेसम्म बिल पाउँदैन नि त, किन बिल दिने भन्ने किसिमको हुन्छ। त्यो त गर्नु भएन। सबैलाई ट्याक्सको दायरामा लिएर आएपछि अनि त्यसपछि चाहिँ ट्रान्सपेरेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
निजी क्षेत्रको लागि चाहिँ समग्रमा ठिकठाक छ बजेट?
निजी क्षेत्रमा समग्रको लागि राम्रो छ है। अब जस्तो गरेर म्यानुफ्याक्चरिङको लागि मैले भने, मैले फेरि अगेन त्योसँग जोडेँ, जस्तो एउटा कुरा चाहिँ मेरो जहिले पनि मैले के भन्थेँ भने ट्रेडिङ र म्यानुफ्याक्चरिङलाई चाहिँ दुईवटा डिफ्रेन्ट लेन्सले हेर्नुपर्छ, एउटै लेन्सले हेर्नु हुँदैन। किनभने तपाईँको र मटेरियल हुन्छ नि कुनै पनि कुरा बनाउनुको लागि, त्यो र मटेरियलहरूको ट्याक्स चाहिँ फिनिस गुड भन्दा पनि बढी पनि छ कि कतिवटा र मटेरियलहरूमा होइन। त्यसले गर्दा त्यो चाहिँ कम गर्नुपर्छ। त्यो भनेको त अरू देशहरूमा त लिँदै नलिने कुरा हो, त्यसले गर्दा त्यो चाहिँ कम गर्नुपर्छ भनेको त्यो चाहिँ एक तह घटाइएको छ यसपालि होइन। त्यसले गर्दा अनि कतिवटा सामानहरू 300 कतिवटा सामानमा चाहिँ अन्तशुल्क घटाइएको छ। त्यसपछि चाहिँ सबैजनालाई चाहिँ त्यही करको दायरामा लिएर आउनलाई बिल गर्ने भनेको छ होइन। त्यसपछि यो दफा 57को कुराहरू भयो, त्यसपछि यो वनको कुराहरू भयो होइन। त्यसले गर्दा यो निजी क्षेत्र अनि IT पार्कहरू खोल्ने कुराहरू भयो। अनि त्यसपछि यो एक्सपोर्ट गर्दाखेरि चाहिँ लाग्ने के अरे कर सहुलियत हुने कुराहरू भयो। ओभरअल निजी क्षेत्रलाई पनि राम्रो छ। मैले भनिहालेँ अघि कोशी, कर्णाली, सुदूरपश्चिम जस्तो विकट ठाउँहरूमा चाहिँ इन्टरनेटको सुविधाहरू राख्ने भनेको छ। सबभन्दा मन पऱ्यो मलाई यो जस्तो बच्चाहरूको लागि चाहिँ यो दलित बालिकाहरूको लागि चाहिँ महिनाको 1000 रुपियाँ दिएर पोषण खानाको लागि गर्ने भनेको छ होइन। त्यसपछि चाहिँ क्यान्सर हुने बच्चाहरूको लागि चाहिँ फ्री हेल्थ केयर भनेर भन्नुभएको छ। त्यसपछि जस्तै टेलिमेडिसिनहरूको कुराहरू छ। त्यसपछि यो के अरे गर्भवती महिलाहरूलाई अब जस्तो मैले अस्ति संसदमा पनि रेज गरेको थिएँ, संसदमा पनि रेज गरेको थिएँ कि जस्तो अप्पर डोल्पाहरूमा चाहिँ महिलाहरूलाई भनौँ न बच्चा पाउन गाह्रो भएर चाहिँ त्यही ऊ हुने होइन, त्यहाँ मृत्यु नै हुने जस्तो डर छ, आङ खस्ने छ।
मृत्यु हुने, आङ खस्ने समस्याहरू
अब त्यसलाई चाहिँ अहिले एयरलिफ्ट गर्ने भन्ने कुराहरू आएको छ अस्ति बजेटमा होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो महिलाहरूको लागि यत्रो ठुलो बजेट आएको छ होइन। जहिले पनि हामी महिला सशक्तिकरणको कुरा गरिरहेको अवस्थामा अहिले महिलाहरूको लागि ठुलो बजेट आएको छ, कृषिको लागि आएको छ। हामी जहिले कृषिमूलक देश कृषिमूलक देश भन्छौँ, तर कृषिको लागि धेरै कुराहरू गरिएको थिएन। अब यो कृषि उद्यमीहरूको लागि होइन, स्टार्टअपहरूको लागि। त्यसले गर्दाखेरि ओभरअलै मलाई चाहिँ एकदमै समेटिन खोजेको जस्तो लाग्छ। फेरि यो फर्स्ट इयर हो नि त, अब यो इयर चाहिँ हाम्रो अझ राम्रो रेभेन्यूहरू उठ्यो भने उठ्योपछि चाहिँ सरकारसँग अलिक बढी पैसा पैसा।
यो प्राइभेट सेक्टरको जस्तो मनोबल चाहिँ यो जेनजी आन्दोलनको बेला तोडफोड भएपछि अलिक खस्केको छ होइन, खस्केको छ भन्नुहुन्छ, खस्केको देखिन्छ पनि।
हजुर हजुर हजुर।
यो बजेटले उठाउँछ त मनोबल, उकास्न सहयोग पुऱ्याउँछ?
मैले छाता सङ्गठनको, सिएनआईको, एफएनसिसिआईको, चेम्बरको होइन, अनि त्यसपछि महिला उद्यमीहरू, उहाँहरू धेरैजनासँग कुरा गरिरहेको छु कि अहिले आफू त्यही फिल्डबाट भएर सबैजना एकदमै हर्षित हुनुहुन्छ। सबैजनाको त्यही पिर हो, बजेट चाहिँ आयो, अब कार्यान्वयन हुन्छ कि हुँदैन भनेर। अब त्यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने त हामी छौँ नि त होइन। हामीले पनि त we will make sure. म त अर्थ समितिमा पनि छु, यो त झन् हामीलाई डाइरेक्टली आउने कुरा भयो, बजेट भनेअनुसारको चाहिँ भएको छ कि छैन भन्ने कुरा त हामीले पनि हेर्छौँ त्यहाँबाट। त्यसले गर्दाखेरि चाहिँ यो अब मलाई कस्तो लाग्छ भने जहिले पनि हामी एकदमै जसलाई पनि शङ्काको नजरमा हेर्ने हाम्रो प्रविधि पनि छ र त्यो प्रविधि भएको पनि किनभने 4 इयर्स हामीले चाहिँ एउटा कुरा प्रमिस गर्यो तर भइएन नि त होइन, त्यसले गर्दाखेरि पनि होला। तर यसपालि चाहिँ मलाई के लाग्छ भने हामीले यो सरकारलाई चाहिँ टाइम दिनुपर्छ। यतिजनालाई त कति वर्षमा, 30 वर्षमा 300 चोटि सरकार फेरिरहेको छ अरे होइन होइन, त्यही त।
35 वर्षमा भनौँ होइन, 47 सालदेखि।
भनेपछि अब यो त भर्खर 2 महिना भएको सरकार छ अनि कति कुरा गरेर देखाइ पनि सकेको छ होइन। तर यसरी बाधा अवरोध भइरह्यो भने त गर्छु भनेको कुरालाई गर्नै नदिने, अगाडि हिँड्न खोज्ने मान्छेलाई चाहिँ
अनि बढी स्पिड, सरकारको स्पिड बढी, एकदमै स्पिड त राम्रो छ भन्छन् भन्न चाहिँ स्पिड बढी भएकोले त्यो ब्रेक लाउँदा चाहिँ धेरै चिप्लेर चाहिँ चिप्ल्यो भन्ने पनि छ नि त।
स्पिड होइन यस्तो हुन्छ कि अब यति कुरा गर्नु छ है, 5 वर्षमा थुप्रै कुराहरू सघाउनु छ नि त, अनि त्यसपछि यस्तो बिग्रेको छ फेरि होइन। त्यसले गर्दाखेरि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ मेन कुरा चाहिँ सुशासन, सुशासन, सुशासन भन्नुभएको छ उहाँले। किनभने यो सुशासन नभइकन यो पहिला बेसै राम्रो बनाउनु पऱ्यो, सफा सुग्घर बनाउनु पऱ्यो, अनि त्यहाँबाट हुने उब्जनी चाहिँ सबै राम्रो हुन्छ भन्ने उहाँको चाहिँ सुशासनै छ, गुड गभर्नेन्सकै कुरा छ। भनेपछि त 5 वर्षमा यति कुरा गर्नुपर्छ भने त छिटो नगए, अब काम फास्ट गरेन भन्यो भने खै केही गरेन सुस्त रहेछ यो सरकार भन्ने, फास्ट गऱ्यो भने पनि फास्ट गरेन तपाईँ चिप्लिन्छ है ब्रेक लाग्यो भने भन्ने, अनि गर्न खोज्दाखेरि पनि अवरोध गर्ने,
कतै कतै चिप्लेको पनि देखियो नि त होइन।
होइन अवरोध गर्ने, त्यो गरेर भएन जस्तो लाग्यो कि, किनभने टाइम त दिनु पऱ्यो नि त। यो सरकारले यत्रो जनताले यत्रो बहुमतले जनताले जिताएर पठाएको छ भने त जनताको लागि आएको हो नि त, जनताको भोइस रिप्रेजेन्ट गर्न आएको हो भने त एकैछिन चाहिँ टाइम दिनु पर्यो होइन। गरेन, गर्न सकेन भने त फेरि त्यसपछि बोल्ने ठाउँहरू त छ, तर कुनै पनि कुरा तुरुन्तै त हुँदैन नि। त्यसले गर्दाखेरि चाहिँ अलिकति टाइम दिएर अलिकति धैर्य राख्न सक्यो भने चाहिँ मलाई चाहिँ एकदमै विश्वास त छ कि यो सरकारले जे गर्छु भनेको छ त्यो गरेरै छाड्छ।
अब अलिकति गोल्डस्टारतिर लागौँ एकछिन है।
हजुर
गोल्डस्टारको तपाईँ कार्यकारी निर्देशक होइन, गोल्डस्टार फेरि चर्चामा आयो होइन, प्रधानमन्त्रीले लाउनु भएपछि अहिले के छ, डिमान्ड अझ बढेको छ?
हजुर हजुर हजुर। हेर्नुहोस्, गोल्डस्टार जुत्ता सम्माननीयज्यूले लगाइदिएपछि यो मेरो लागि एकदमै ठुलो गर्व हो। मेरो मात्र होइन, मेरो फ्याक्ट्रीको वर्कर्सहरूको होइन, महिला त्यहाँ 2000जना दिदीबहिनीहरू त त्यहीँ हुनुहुन्छ, 3000जनाभन्दा बढी कार्यरत हुनुहुन्छ मेरो फ्याक्ट्रीमा। यो सबै हाम्रो लागि एकदमै हर्षको कुरा हो, गर्वको कुरा हो, सम्माननीयज्यूले लगाइदिनु भयो भनेर। तर यो गोल्डस्टारको मात्रै कुरा होइन भन्छु कि म, उहाँले गोल्डस्टार मात्रै लगाइदिनु भएन नि त, उहाँले त समग्र नेपाली उद्योगहरूलाई चाहिँ प्रोत्साहन गर्नुभएको हो होइन। सब नेपालमा कति धेरै उद्योगहरू छन्, नेपालमै स्ट्रगल गरिरहेको अवस्था छ, त्यो सबै उद्योगहरूको चाहिँ सम्मान हो उहाँले लगाइदिनु भयो।
त्यो अलिकति त्यो प्रसङ्ग त्यो गर्न मन लाग्यो हुन त भिडियो त आयो, त्यो के थियो भन्ने कुरा त्यति खुल्दैन।
हजुर।
त्यो जुत्ता तपाईँले हेर्नुभयो कि उहाँले देखाउनु भयो?
ए होइन, यो एक्चुअली एकदम रोचक छ कि होइन, यो तपाईँले लिएर आउनुभयो, यो म भनिदिन्छु भने, किनभने यो कुनै पनि किसिमको ब्रान्डिङ गरेको होइन, न उहाँले ब्रान्डिङ गराए न मैले ब्रान्डिङ गराएँ, त्यस्तो केही पनि होइन। यो कुनै सोच अथवा यो चाहिँ पहिल्यै गरौँ भन्ने त्यस्तो पनि केही पनि होइन होइन। यो सायद उहाँले पहिलादेखि लगाइरहनु भएको थियो होला त्यही जुत्ता। यो कस्तो हो भने त्यो दिन चाहिँ बजेट भाषणपछि मैले त सोचेको थिएँ एक्चुअली उहाँ निस्कि पनि सक्नुभयो भनेर, म ठ्याक्क हल बाहिर निस्किरहेको थिएँ होइन। अनि म चाहिँ बरु त्यहाँ एकदम हुल थियो कि सबैजना सांसदज्यूहरूले चाहिँ, मैले सोचेँ हाम्रो के अरे माननीय अर्थमन्त्रीज्यूलाई चाहिँ कुरा गरिरहनु भएको छ भनेर, म पनि माननीय अर्थमन्त्रीज्यू बाहिर आएपछि उहाँलाई बधाई भन्छु, राम्रो छ बजेट भनेर भन्छु भनेर ठानेको। अनि सम्माननीय प्रधानमन्त्रीज्यू ठ्याक्क ठ्याक्क आइरहनु भएको देखेँ। अनि त्यहाँ चाहिँ विपक्षको उहाँ सांसदज्यूहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि त्यहाँ नमस्ते गरेर ह्यान्डसेक गरिरहनु भएको थियो। म पनि ठ्याक्क त्यहीँ पुगेँ। अनि उहाँले मलाई देख्नुभयो, अनि त्यसपछि मैले नमस्ते गरेँ, उहाँले सबैसँग ह्यान्डसेक गरिरहनु भएको थियो, मसँग पनि ह्यान्डसेक गर्नुभयो। अनि उहाँले पनि ठ्याक्कै के लाइक एकदमै
संयोग, कोइन्सिडेन्स।
संयोगै हो होइन, त्यो एकदमै कोइन्सिडेन्स। अनि उहाँले हेर्नुहोस् यी यो जुत्ता मैले गोल्डस्टार लगाएको छु भन्नुभयो कि, म त यस्तो सक्टै भएँ होइन। अनि मैले हजुर भने यसो हेरेको त हाम्रो सेतो गोल्डस्टार फेरि यो नयाँ आर्क सिरिज हो कि, भर्खर नयाँ निकालेको जुत्ता हो, यो युवाहरूले एकदमै रुचाइरहनु भएको जुत्ता हो।
ए
अनि म त एकदमै खुसी नै भएँ। अनि त्यसपछि कस्तो फेरि अर्को कोइन्सिडेन्स कस्तो भयो भने त्यहीँ बाहिर सबै फोटोग्राफर्सहरू पनि बसिरहनु भएको थियो कि। अनि त्यसपछि मैले साँच्ची हो भनेर यसो हेरेँ। अनि त्यसपछि मैले thank you so much हजुर, हजुरले त्यो त लगाइदिइबक्स्यो भनेर भनेँ होइन मैले। अनि उहाँ पनि अलिकति मुसुक्क हाँस्नुभयो। अनि त्यसपछि त्यही बेलामा ठकठक फोटो खिचेको, त्यति हो त्यो।
ए
त्यो कुनै यो एड गरे प्लानिङ गरेँ, मैले हेर्नुहोस् मैले गोल्डस्टार लगाएको छु भन्नुभयो होइन।
जस प्रधानमन्त्रीज्यूले आफैले मैले गोल्डस्टार लगाएको छु भनेर देखाउनु पऱ्यो।
त्यसपछि मैले आफूले सोचेँ कि भनेपछि उहाँले त अब उहाँलाई मनपर्ने कालो पहिरन र सेतो जुत्ता रहेछ होइन। अनि उहाँले अब आफूले, मैले भनिहालेँ, उहाँले एकदमै रिसर्च चाहिँ गर्नुहुन्छ, आफू एकदमै अध्ययन गर्नुहुन्छ, त्यो चाहिँ मैले धेरैचोटि बुझाएको छु उहाँको। अनि अध्ययन गरेर बुझ्नुभयो उहाँले चाहिँ यो नेपाली जुत्ता यहाँ बनाउनु हुँदो रहेछ, 50 वर्षभन्दा बढी चाहिँ यसमा भनौँ न यहीँ भ्याल्यु एडिसन छ, यतिजना महिलाहरू हुनुहुन्छ, यतिजनालाई रोजगारी दिएको फ्याक्ट्री हो, 55 वर्षदेखि बनाइरहेको जुत्ता भन्ने त्यो सबै उहाँले रिसर्च गर्नुभयो होला अभियसली होइन। त्यो गरेर उहाँले चाहिँ नेपाली जुत्ता लाउनु भयो। मलाई चाहिँ एउटा चित्त दुखेको चाहिँ यो मिडियामा चाहिँ अर्को के लेखिरहेको थियो भने उहाँले प्राइभेट कम्पनीको किन लगाउनु भयो भनेर होइन
एड गरिदिनु भयो पनि भन्ने खालकोसम्म आयो।
भन्ने होइन। अब एउटा कुरा भन्नुहोस् न, प्राइभेट कम्पनी अथवा चाहिँ निजी क्षेत्र भनेको चाहिँ सरकार, यो सरकारको होइन र, यही सरकारकै अङ्ग हो नि त निजी क्षेत्र पनि। अनि सम्माननीय प्रधानमन्त्रीज्यू पनि त हामी सबैजनाको प्रधानमन्त्री हो नि त। अनि उहाँले चाहिँ एउटा प्राइभेट सेक्टरको जसले चाहिँ 55 वर्षदेखि नेपालमा सेवा सुविधा दिइरहेको छ, अहिले हजारौँजनालाई आज रोजगारी दिएको छ भने यत्रो 50-60 वर्षमा त लाखौँजनाको घरको चुलो बालेको छ, त्यो उद्योगको चाहिँ उहाँले जुत्ता लगाइदिनु भयो भने चाहिँ त्यसमा चाहिँ किन उहाँले प्राइभेट सेक्टरको लगाएको अथवा कुनै निजी क्षेत्रको लगाएको भन्ने प्रश्न किन?
अनि त्यो फेरि उहाँले चाहिँ लगाएर उहाँले आफै फोटो खिचेर ल मैले गोल्डस्टार लगाएँ भने पनि होइन नि त, उहाँ र मेरो बिचको संवाद त्यो ठ्याक्क फोटोले क्याप्चर गरेको हो नि त। सपोज त्यो बेलामा त्यहाँ अगाडि क्यामेरा नहुँदो हो त त्यो त थाहा पनि हुँदैन थियो नि त कसैलाई पनि कि उहाँले चाहिँ गोल्डस्टार लगाइरहनु भएको छ भनेर।
यो गोल्डस्टार त आफैमा ब्रान्ड भइहाल्यो होइन, यो ब्रान्डको कुरा धेरै धेरै ठाउँ तपाईँले कसरी यसलाई इस्टाब्लिस गर्नुभयो भन्ने कुरा आइ नै सक्यो, अब त्यसलाई धेरै के कोट्याइरहने कुरा भयो।
हजुर
यो दुईपल्ट धेरै चर्चामा आएन, यसपालि प्रधानमन्त्रीज्यूले लगाएपछि अनि पहिला माओवादी द्वन्द्वकालमा पनि होइन, दुईटामा के फरक छ चर्चामा आउँदाखेरि?
हजुर हजुर हजुर। दुइटैमा दुइटै फरक ढङ्गले, दुइटै भनौँ न दुइटै डिफ्रेन्ट डिफ्रेन्ट टाइम्सको कुरा भयो होइन, डिफ्रेन्ट के भन्छ त्यसलाई, अब यो टाइम पिरियडै फरक भयो।
टाइम पिरियडै फरक हो होइन।
अब माओवादीहरूले उहाँहरूले त्यो बेलामा द्वन्द्वकालमा त्यो जुत्ता किन लाउनु भयो भने उहाँहरूलाई त्यो गोल्डस्टार जुत्ता भनेको चाहिँ एकदमै सस्तो, बलियो, भरपर्दो छ जुत्ता होइन। र त्यो उहाँहरूलाई चाहिँ त्यो बेलामा जङ्गलमा लुकेर बस्दाखेरि अथवा हिमाल पहाडमा हिँड्दाखेरि, जङ्गलमा लुक्दाखेरि त्यो जुत्ता एकदम बलियो थियो, सस्तो थियो, त्यसले गर्दा उहाँले लाउनु भयो होइन त्यो बेलामा। तर त्यो बेलामा उहाँले लाउँदाखेरि उहाँले लाएर जुन चर्चामा आयो त्यतिकै हामीलाई एज अ कम्पनी चाहिँ त्यो एकदमै डाउनफल भयो। किनभने त्यो बेलामा कस्तो थियो भने सरकारी निकायले चाहिँ गोल्डस्टार लगाउने बित्तिकै माओवादी हो भन्ने किसिमको त्यो थिङ्किङ थियो, दुःख दिइहाल्ने होइन।
दुःख दिइहाल्ने नि त्यति बेलाको सुरक्षा के अरे कर्मीहरूले।
हजुर, भनेपछि तपाईँको एउटा जिल्लामा चाहिँ 200 जना माओवादी हुनुहुन्थ्यो भने 200 भने चाहिँ त्यहाँ 2 लाखजना त जनता पनि थिए नि त। तर त्यो 200 जना माओवादीको लागि चाहिँ 2 लाख जनतालाई पनि, जनतासँग पनि गोल्डस्टार चाहिँ वञ्चित हुनुपर्ने अवस्था थियो। त्यसले गर्दा त्यो बेलामा चाहिँ एकदमै डाउनफल भयो हाम्रो गोल्डस्टारको होइन। त्यो बेलामा चाहिँ हामीले त्यो बेलामा गोल्डस्टार एक्सपोर्ट पनि गर्न थाल्यौँ भारतमा। तर अनि किनभने यहाँ त बेच्ने अवस्था थिएन, किनभने त्यो लाउने बित्तिकै माओवादी भन्ने गोली ठोकिदिने त्यस्तो थियो नि त। त्यसले गर्दा त्यो बेलामा चाहिँ हामीले इन्डिया पठाउन थाल्यौँ। तर अहिले होइन, यो अहिले त्यो चाहिँ इतिहासको अध्याय हो भनौँ न होइन। तर अहिले
त्यो चाहिँ त्यति चर्चामा आयो नि, त्यति सुखद होइन त्यो चाहिँ होइन।
सुखद भएन होइन। तर अहिले यो सम्माननीय प्रधानमन्त्रीज्यूले लगाइदिनु भएको चाहिँ यो चाहिँ मैले भनिहालेँ, यो उहाँले गोल्डस्टार जुत्ता भनेर लगाउनु भन्दा पनि उहाँले चाहिँ यो उद्योग रोजगारी र उत्पादनलाई चाहिँ नेपाली उत्पादनलाई होइन लाई चाहिँ त्यसलाई आत्मनिर्भर आत्मा उ गर्नुभयो, आत्मसात गर्नुभएको हो। त्यसले गर्दा चाहिँ यो भनेको चाहिँ भनौँ न भविष्यको सम्भावनाको, नेपाली उद्योगहरूको भविष्य सम्भावनाको चाहिँ एउटा सङ्केत हो जस्तो लाग्छ। त्यसले गर्दा यो डिफ्रेन्ट कालखण्डमा भएको कुराहरू हो। माओवादीले लगाउँदाखेरि पनि चर्चामा आएको थियो, उहाँले एउटा रिजनले लगाउनु भयो, त्यो चर्चा भयो होइन, त्यो पनि भनौँ न चर्चा भयो, उहाँले उ गर्नुभयो। तर अहिले लगाउनु भएको चाहिँ यो नेपाली उद्योगहरूको लागि चाहिँ ठुलो कुरा हो, यो चाहिँ ठुलो सम्भावना, अब नेपाली उद्योगहरूको पनि ठाउँ छ है भन्ने भयो। अब म अघि यहीँ आउँदाखेरि तपाईँले भन्नुभयो तपाईँले गोल्डस्टार लगाइरहनु भएको छ, अघि अरू भाइहरूले गोल्डस्टार लगाइरहेको छ भन्नुभयो नि त, भनेपछि यो त परिवर्तन हो नि। त्यसले गर्दाखेरि चाहिँ यो र फेरि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ युवाहरूमा चाहिँ धेरै नै युवाहरूले रुचाउने हो उहाँलाई होइन। र उहाँले लगाएको भन्दाखेरि चाहिँ एउटा र नेपाली लगाउनु, उहाँले त लगाउनुहुन्छ भने हामी पनि लगाउँछौँ भन्ने एउटा किसिमको एउटा परिवर्तन देखिरहेको छ।
यो गोल्ड स्टारलाई त्यो युथहरूसम्म पुर्याउन, युथहरूको एट्र्याक्सन बनाउनको लागि चाहिँ के प्रयास गर्नुभयो तपाईँले? जस्तो पहिला त त्यो एक खालको मात्रै आउँथ्यो होइन, अहिले चाहिँ त्यो अन्तर्राष्ट्रिय किसिमका डिजाइनहरू विभिन्न आउँछन् नि त, यही कुराहरूले आकर्षण गरे हो।
हजुर हजुर, हो, परिवर्तन नै हो होइन, किनभने चेन्ज नलिएर आइकन हुँदैन। फेरि जुत्ता भनेको त फेसन हो नि त, फेसन आइटम हो, त्यस कारण त्यो फर एभर चेन्जिङ हुनु पर्यो। नेपाली युवाहरू एकदमै फेरि forward thinking, fast fashion think गर्नुहुन्छ नि त उहाँहरू होइन। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ मैले यो धेरै ठाउँमा भनिसकेको छु हुन चाहिँ, तर जस्तो गोल्डस्टार चाहिँ 55 वर्ष पुरानो कम्पनी हो र पहिला एक किसिमको जुत्ता त्यही अघि जुन माओवादीले लाउने भन्नुभयो त्यो एकदमै सस्तो, बलियो, भरपर्दो भनेर एकदमै पपुलर थियो। तर युवाहरूले चाहिँ त्यो रुचाउनु भएन, युवाहरूलाई चाहिँ मोडर्न खालको जुत्ता, अर्कै किसिमको फेसनेबल जुत्ताहरू चाहिएको थियो। त्यसले गर्दाखेरि गोल्डस्टारले चाहिँ ठुलो इन्भेस्टमेन्ट गर्यो मसिनमा होइन, अनि त्यसपछि फ्याक्ट्री पनि नयाँ भैरवामा खोल्यो, एकदमै धेरै टेक्नोलोजी लिएर आएर, धेरै नै पैसा खर्च गरेर मसिन्सहरू लिएर आएर अनि हामीले चाहिँ नयाँ किसिमको जुत्ताहरू, त्यसले गर्दा आज देख्नुभयो भने गोल्डस्टारको चाहिँ सबै जुत्ताहरू चाहिँ एकदमै डिफ्रेन्ट मोडर्न होइन किसिमको जुत्ताहरू हामीले बनाइरहेका छौँ। र नेपाली युवाहरूको एउटा राम्रो पक्ष के छ भने हामी सबैजना नेसनलिस्ट छौँ नि त, नेपाललाई माया गर्नुपर्छ, हामी नेपाली हो भन्नेमा कुरामा एकदमै गर्व गर्ने खालका छौँ नि हामी सबैजना। नेपाली भनेपछि एकदम गर्व गर्ने कुरा हो हाम्रो लागि। र गोल्डस्टार चाहिँ नेपाली हो, नेपालमा रोजगारी दिएर उत्पादन भइरहेको जुत्ता हो भन्ने पनि एउटा I think त्यो एउटा फिलिङ पनि छ।
र हामीले चाहिँ अहिले पनि हाम्रो मेन जुन त्यो सस्तो बलियो भरपर्दो भन्ने छ त्यसलाई पनि आत्मसात गर्दै गोल्डस्टार चाहिँ बनाइरहेको अवस्था छ। त्यसले गर्दा युवाहरूले मन पराउनु भएको जस्तो लाग्छ।
अहिले श्रमिकहरू चाहिँ जस्तो अहिले कुरा गरियो, धेरै विदेशी रहनु भएको छ होइन, यहाँ भने जस्तो रोजगार पनि छैन, भने जस्तो आम्दानी पनि छैन, स्यालेरी पनि छैन।
हजुर, हो।
गोल्डस्टारमा चाहिँ आकर्षण छ श्रमिकहरूको?
हेर्नुहोस्, मलाई अरू कम्पनीले के गर्छ थाहा भएन होइन, त गोल्डस्टार जुत्ता चाहिँ कस्तो छ भने फेरि यहाँ कस्तो हुन्छ भने ठुल्ठुलो फ्याक्ट्री पनि हुनसक्छ होइन, ठुलो सपोजलाई चाहिँ बियर फ्याक्ट्री हुनसक्छ होइन, तर त्यसमा कस्तो हुन्छ भने सबै एकदमै मोडर्न इक्विपमेन्टहरू भएको भएर होइन, टेक्नोलोजी एकदमै एडभान्स भइसकेको भएर ठुल्ठुलो फ्याक्ट्रीमा अथवा सिमेन्टकै ठुल्ठुलो फ्याक्ट्रीहरूमा पनि 100, 150, 200जना मान्छेले ठुल्ठुलो फ्याक्ट्री चलाउन सक्ने अवस्था हुन्छ कि। तर गार्मेन्ट फुटवेयर भनेको चाहिँ त्यहाँ चाहिँ एकदमै लेबर इन्टेन्सिभ हुन्छ कि हातले नै सिउनु पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि गोल्डस्टारमा चाहिँ आज मैले भनिहालेँ 3000 जना कार्यरत हुनुहुन्छ होइन। अझ सिजनमा चाहिँ त्योभन्दा बढी हुनसक्छ, सिजन छैन भने अलिकति घट्न सक्छ, त्यो भयो होइन।
ए
र त्यसमा पनि
3000 भनेको चाहिँ फुल टाइम बेसिसमै हुनुहुन्छ उहाँहरू कि कस्तो हुन्छ?
हामी पहिला त झन् 24 घन्टै चलाउँथ्यौँ फ्याक्ट्री होइन, अहिले अब त्यो अवस्थामा चाहिँ सेल्स भइरहेको छैन, त्यो पनि हाम्रै नीतिहरूले गर्दा त्यो अर्को पक्ष भयो है। अनि त्यसमा पनि 70-75% चाहिँ महिला दिदीबहिनीहरू हुन्छ होइन। र जुत्तामा चाहिँ कस्तो हुन्छ भने ट्रेनिङ गर्नुपर्ने हुन्छ कि 3 महिना त फुल अन ट्रेनिङ गर्नुपर्छ, ट्रेनिङ गरेपछि मात्रै उहाँहरूको चाहिँ जब सुरु हुन्छ। र गोल्डस्टार जुत्ता चाहिँ यस्तो कम्पनी हो जहाँ चाहिँ त्यो 3 महिनाको ट्रेनिङमा पनि हामीलाई चाहिँ सरकारले जुन भन्नुभएको त्यो मिनिमम स्यालेरी छ 19,200 300, त्यति चाहिँ हामीले ट्रेनिङ अवस्थामा पनि दिन्छौँ। जब कि अरू कम्पनीहरूले चाहिँ ट्रेनिङ कि फ्रीमा गराउँछ कि चाहिँ पैसा लिएर ट्रेनिङ गराउँछ। गोल्डस्टार चाहिँ यस्तो कम्पनी हो जसले चाहिँ 3 महिना ट्रेनिङमा पनि हामीले चाहिँ पैसा दिएर सरकारले जति भनेको छ त्यति पैसा दिएर ट्रेनिङ गराउँछौँ होइन। त्यो ट्रेनिङ गर्ने भनेको त कति सबै बिग्रिने हो नि त होइन, हाम्रो ग्लु बिग्रिन्छ, कपडा बिग्रिन्छ, तर हामीले त्यो पनि पहिलादेखि गरिरहेको भए भएर त्यो नै हाम्रो चाहिँ सोसियल वर्क भनेकै त्यही हो जस्तो लाग्छ। 3 महिना हामीले फ्री ट्रेनिङ दिएर अनि त्यसपछि हामीले जागिर दिन्छौँ होइन। र त्यो जागिर दिएपछि चाहिँ अनि अभियसली सरकारले जुन भन्नुभएको छ त्यही स्यालेरी छ होइन, महिला पुरुषमा मिनिमम त्यही छ।
मिनिमम
अनि त्यसपछि त्यहाँ त अब 40-45 हजार।
अब त लाग्दैन नीति निर्माण गर्ने तहमा पुग्दा हामीले दिने श्रमिकहरूलाई दिने स्यालेरी चाहिँ कम रहेछ जस्तो लाग्दैन अहिलेको महँगी परिस्थिति सबै हेर्दाखेरि?
हेर्नुहोस्, यस्तो हो कि पहिला पहिलाको सरकारहरूले पनि एउटा पपुलिस्ट हुने हिसाबले मात्रै स्यालेरी मात्रै बढाइरहेको, मलाई स्यालेरी बढाउनु कुनै प्रब्लम छैन होइन, तर स्यालेरी बढाए अनुसार उहाँलाई त स्यालेरी बढाउँला, तर स्यालेरी बढाए अनुसार स्किल डेभलपमेन्ट त सरकारले दिनु पऱ्यो नि त। स्किल डेभलपमेन्ट पनि हामीले दिने, स्यालेरी पनि हामीले दिने, अनि हाम्रो जुत्ता फेरि
अहिले कति कम्पनीले कति दिनुहुन्छ मिनिमम भन्न मिल्छ?
अनि त्यो त मिनिमम कति छ त्यति नै छ, 19,300 कति छ। तर त्योभन्दा बाहेक त हाम्रो ऊ छ नि, के भन्छ त्यहाँ श्रमिकहरू त 30, 40, 45 हजार कमाउनेहरू पनि हुन्छ, ओभर टाइम हुन्छ नि त त्यहाँ त। अनि फेरि एकदमै राम्रो कन्डिसनमा छ फ्याक्ट्री होइन, बालाजुको फ्याक्ट्री, उसको फ्याक्ट्री भनौँ त महिला दिदीबहिनीहरू काम गर्ने ठाउँमा एकदमै क्लिन वातावरण छ, महिलाहरू आफूहरूसँग गफ गरेर रमाइलो गरेर हुन्छ नि, त्यो कुनै पनि किसिमको प्रेसर जबरजस्ती त्यस्तो होइन, राम्रोसँग काम गर्नुभएको छ, क्लिन बाथरुम्स छ होइन, उहाँहरूको चाहिँ सुत्केरी भत्ताहरू छ, त्यसपछि उहाँलाई 3 मन्थ्सको चाहिँ सुत्केरी लिभहरू छ होइन, त्यसपछि सरकारले भनेको सबै कुरा दिएको छ अवस्था छ होइन। त्यस कारण जो पनि गोल्डस्टार फ्याक्ट्री आउनुहुन्छ, कतिजना एम्बेसडरहरू आइसक्नुभयो, एम्बेसडर अस्ति नै अमेरिकन एम्बेसडर, उहाँको वाइफ, ब्रिटिस एम्बेसडर, त्यसपछि युरोपियन युनियनको एम्बेसडरहरू भयो होइन, बाहिरका विदेशीहरू, यहाँका नेपाली मन्त्रीहरू पहिलाहरू पनि सबैजना आउनुहुन्छ। अनि ओहो यत्रो ठुलो फ्याक्ट्री छ काठमाडौँभित्र, यत्रोजना छ भनेर उहाँहरू पनि जिल्ल पर्नुहुन्छ कि। अस्ति नै गभर्नर साहब पनि आउनुभएको थियो, उहाँ पनि जिल्ल पर्नुभयो, यत्रो ठुलो फ्याक्ट्री रहेछ भनेर। त्यसले गर्दाखेरि एउटा state of the art factory हामीले खोल्न खोजिरहेछौँ होइन, तर हामीलाई सरकारबाट चाहिँ प्रोटेक्सन भएन कि। जुन तपाईँले भन्नुभयो नि हो महँगी बढेको छ, तर मैले भन्नु खोजेको त्यो उहाँलाई भनौँ न अरू स्यालेरी बढाउन प्रब्लम छैन, तर त्यो बढाए अनुसार जस्तो कुनै पनि देशमा कस्तो हुन्छ भने तपाईँले कुनै पनि देशमा आफूले त्यो देशले केही कुरा बनाउँछ भने र त्यो देशमा चाहिँ त्यो कुरा बनिन्छ भने त्यो कम्पनीलाई चाहिँ फुल अन प्रोटेक्सन दिइन्छ कि। जस्तो गरेर बङ्गलादेशमा तपाईँले सोचेर पनि जुत्ता एक्सपोर्ट गर्न सक्नुहुन्न, गार्मेन्ट एक्सपोर्ट गर्न सक्नुहुन्न, किनभने उसले आफूले नै प्रड्युस गर्छ नि त त्यसलाई त, उसले त त्यसलाई फुल्ली प्रोटेक्ट गर्छ होइन। इन्डियाले त्यसरी प्रोटेक्ट गर्छ, तर हाम्रो देशमा के छ भने प्रोटेक्सनै छैन कि। यहाँ त कस्तो भने यो एन्टी डम्पिङ भनेर हाम्रो छ, तर त्यो कार्यान्वयन भएको छैन। मैले भनिहालेँ कति नियम कानुनहरू छन् तर त्यो चाहिँ कार्यान्वयन भएको छैन होइन। अब मैले भनिहालेँ हामी चाहिँ ट्याक्स तिर्छौँ होइन, होइन, भ्याट पनि तिरिरहेछ, रोजगारी दिएको छ। तपाईँले भन्नुभयो रोजगारीले पैसा पनि बढाउनुपर्छ पनि भन्नुभयो होइन, त्यो पनि बढाउँला, तर हाम्रो लागि पनि त प्रोटेक्सन हुनु पऱ्यो नि त। बजारमा चाहिँ छ्यापछ्याप्ती ट्याक्स नतिरेको होइन, चोरी पैठारी भएर आएको नक्कली नाइकी, एडिडास, पुमा बेच्ने 500-500 600 रुपियाँमा, अनि त्यो 500 रुपियाँको नाइकीसँग गोल्डस्टार जसले चाहिँ ट्याक्स तिरेको छ र भ्याट तिरेको छ, सरकारलाई राजस्व बुझाइरहेको छ, रोजगारी क्रिएट गरेको छ, ब्याङ्कको इन्ट्रेस्ट तिरेको छ, बाटो बिग्रिन्छ कहिले यति अवरोधहरू भइरहेको हुन्छ, त्यस्तोमा पनि जुत्ता बनाइरहेको छ भने त्यसलाई चाहिँ प्रोटेक्सन छैन। त्यो जुत्ता चाहिँ 1200 1500 भयो, यो चाहिँ नाइकी चाहिँ 500 भयो, नाइकी कसरी आयो त 500मा? त्यो त चान्सै छैन नि त। भनेपछि त्यो त दुई तिनजनालाई मात्रै फाइदा भएको छ होइन, न देशलाई राजस्व आएको छ, न हामी जस्तो यत्रो रिस्क लिएर चाहिँ यत्रो ठुलो इन्डस्ट्री खोलेर यत्रोलाई रोजगारी दिएको इन्डस्ट्रिजहरूलाई कुनै फाइदा भएको छ होइन। यसले त गर्दाखेरि त सबैजना निरुत्साहित हुने कुरा भयो नि त। मलाई त लाग्छ कि गोल्डस्टार जस्तो अर्को 10वटा फ्याक्ट्री बनोस्, अर्को 20वटा फ्याक्ट्री बनोस्, अरू धेरैजनाले नेपालमै रोजगारी पाओस्, तर नेपाली प्रोडक्सनलाई चाहिँ प्रोटेक्सन दियोस् होइन, मेक इन नेपाललाई चाहिँ अभियान जस्तो बनाइयोस्। त्यो नभइकन त देशमा
जुत्तामा आत्मनिर्भर बन्ने चाहिँ अवस्था आउँदैन?
जुत्तामा आजको दिनमा पनि 2500देखि 3000सम्मको जुत्तामा हामी नेपालीहरू आत्मनिर्भर भइसकेको अवस्था छ। यो आज होइन, धेरै वर्ष अगाडि आत्मनिर्भर भइसकेका छौँ होइन। त्योभन्दा माथिको लागि चाहिँ जस्तो गरेर कस्तो भने हाम्रो चाहिँ यो ल्यान्डलक्ड कन्ट्री भएर र धेरै र मटेरियल्सहरू त नेपालमा पाउँदैन, कति र मटेरियल्सहरू हामी बाहिरबाट लिएर आउनुपर्छ। त्यो र मटेरियल्सहरू लिएर आउँदाखेरि बाटोको पूर्वाधारहरू हाम्रो राम्रो नभएर बाढी पहिरोले अवरोधहरू हुने अवस्था हुन्छ होइन। तर भोलि गएर यहीँ धेरै फ्याक्ट्री खोल्यो भने त यहीँ त्यो र मटेरियल पनि त बन्न सक्छ नि त। जस्तो पहिला हामीले कपडा पनि बाहिरबाट लिएर आउँथ्यौँ जुत्ता बनाउनुको लागि होइन, अहिले यहीँ नेपालमै कपडा उद्योगहरू बनिसकेका छन्, रिलायन्स कपडा उद्योग छ, अरू कपडा उद्योगहरू छ। अब हामी त्यहीँको कपडा किन्छौँ,
तपाईँहरूले प्रयोग गर्ने चाहिँ अब चाहिँ यहीँको हुन्छ?
अब यहीँ हुन्छ मोस्टली, कति अलिअलि त बाहिरबाट ल्याउनुपर्छ। र मैले भन्नु खोजेको कस्तो भने जस्तो एउटा जुत्ता बनाउनलाई 70देखि 80वटा डिफ्रेन्ट कम्पोनेन्ट्सहरू चाहिन्छ कि त्यो डिफ्रेन्ट कम्पोनेन्ट्सहरू डिफ्रेन्ट ठाउँहरूबाट आइरहेको हुन्छ होइन। त्यस कारण मैले भने नि उद्योग चलाउनु धेरै गाह्रो छ नि। अब त्यो कुन कहाँबाट आइरहेको हुन्छ, कुन कहाँबाट आइरहेको हुन्छ, भनौँ न 70वटा चाहिन्छ भने 65वटा आयो अरे, 5वटा चाहिँ आएको छैन, कुनै एउटा बाढी पहिरोले चाहिँ रोड अवरोध भयो, त्यो 5वटा सामान आएन भने चाहिँ जुत्तै बन्दैन, कम गाह्रो छ त होइन। भनेपछि त्यति बनाउनुको लागि त्यस्तो गाह्रो छ। तर त्यो उद्योगहरू पनि सबै कुरा त हामीले नै गर्न सक्दैनौँ नि त। तर नेपालमै भनौँ न प्राइभेट सेक्टरलाई चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट, म्यानुफ्याक्चरिङलाई चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट बनायो भने त मलाई जे जे चाहिन्छ नि र मटेरियल्सहरू, let's चाहिँ भनौँ न मेरो लागि चाहिँ जुत्तामा लेस बनाउने अर्को एकजनाले खोलिदियो भने होइन, अथवा जुत्ता प्याक गर्ने कार्डबोर्ड अर्कोले बनाइदिएला, अथवा जुत्ताको सोलमा एउटा कुरा लाग्ने एकजनाले बनाइदिएला, ग्लु यहाँ बनाउने एउटाले बनाउला, रबर यहाँ बनाउला भने त सबै नेपालबाट लिन सक्यो नि त मैले। त्यसले गर्दाखेरि चाहिँ अरू पेरिफेरीमा पनि त अरू इन्डस्ट्रिजहरू खोल्छ, अरू रोजगारी बढ्छ नि त। त्यस कारण एउटा इन्डस्ट्री मात्रै पनि तपाईँको नेपालमा राम्रो भयो भने त्यसको पेरिफेरीमा त धेरै अरू इन्डस्ट्रिज खोल्छ, त्यही छेउमा रेस्टुरेन्टहरू खोल्ला होइन। त्यसपछि यो भनौँ न ओहोरदोहोर गर्नुको लागि बस के अरे ट्रकहरू चाहियो होइन, ड्राइभर्सहरूको त्यसमा जब भयो, त्यस्तो सामान उठाउनु पर्यो, भारी बोक्नु पर्यो, त्यो भयो, त्यसपछि पसलहरू खोल्छ भन्दा त एउटा इन्डस्ट्रीले नै धेरैतिर रोजगारी सृजना हुन्छ कि।
एउटा उद्योग चल्दाखेरि धेरैतिर रोजगारी सिर्जना हुन्छ।
त्यस कारण त्यो पनि सोच्नु पर्यो। खालि ट्रेडिङ गरेर भोलि गएर फेरि हामी चाहिँ नाकाबन्दी भयो भने त हामी चाहिँ फेरि के गर्ने त? जहिले पनि हामी चाहिँ अर्काको देश अरूमा भर परेर बसेका छौँ होइन। हामी सानो भएदेखि नेपालमा चाहिँ एउटा सिइओ पनि बन्दैन भनेर सुन्दै आएको, अहिलेसम्म पनि त्यही अवस्था त हुन भएन नि। अब त हामी आत्मनिर्भर हुनु पऱ्यो। सबै संसारभरिका सबै देशहरूले, हाम्रै भारतमा हेर्नुहोस् न, उहाँले चाहिँ आत्मनिर्भर भारत भनेर चाहिँ कत्रो ठुलो अभियानै गर्नुभएको छ होइन। आफू कहाँ खोल्ने उद्योगहरूलाई यति धेरै फेसिलिटीहरू छ, ट्याक्स फ्री भन्नुभएको छ, इलेक्ट्रिसिटीमा रिबेट भन्नुभएको छ, एक्सपोर्ट गर्नेलाई त झन् रेड कार्पेटै ओछ्याइदिनु भएको छ। अनि हामी कहाँ चाहिँ
अब त इन्डिया त वर्ल्डकै अब फोर्थ इकोनोमी पनि हो नि।
भइसक्यो होइन। अब नेपाल चाहिँ अझ पनि स्ट्रगल गरिरहेछ, एक्सपोर्ट गरिरहेछौँ हामीले, एक्सपोर्ट इन्सेन्टिभ दिन्छु भन्नुभएको थियो पुरानो सरकारले, दिनु भएन होइन। यो एक्सपोर्ट गर्दा चाहिँ यो यो फाइदा हुन्छ तपाईँहरूलाई भने त्यो छैन। बाटो अवरोध हुँदाखेरि चाहिँ महिनौसम्म फ्याक्ट्री चल्न सक्दैन, त्यो सुनिदिने सरकार छैन। त्यसले गर्दा त्यो एकदमै फ्रस्ट्रेसनै थियो कि छ भनौँ न अहिले पनि। त्यस कारण त्यो सबैलाई चाहिँ चेन्ज हुन टाइम लाग्छ, तर यो एउटा पोजिटिभ बाटोतिर चाहिँ गइरहेको अवस्था छ।
एउटा कुरो मलाई सोध्न मन लागेको तपाईँबाट चाहिँ, जस्तो यो गोल्डस्टारको लगभग एक दशकभन्दा बढी समयदेखि तपाईँले नेतृत्व गरिरहनु भएको छ होइन, यो नेतृत्व गर्ने अवस्थामा सम्म तपाईँको जर्नी अलिकति सुन्नु पऱ्यो।
हजुर हजुर
हुन त धेरैतिर आइरहेछ, मलाई चाहिँ त्यो एउटा इन्ट्रेस्टिङ लागेर तपाईँलाई त्यो परिस्थितिले त्यहाँ पुऱ्याएको कि तपाईँ आफै सोच विचारले पो गोल्ड स्टारमा आबद्ध हुनुभयो कि गोल्ड स्टारमा?
हजुर। ए गोल्ड स्टारमा गोल्डस्टार त अब यो फ्यामिली बिजनेस भयो होइन, यो मेरो ससुराले
पहिला त तपाईँ ब्याङ्कर पनि बनेर करियर सुरु गर्नु भएको छ, IT company पनि खोल्नु भएको रहेछ।
ब्याङ्कमा हो। ससुरा उहाँले खोल्नु भएको हात्तीछाप चप्पल आजभन्दा 55 वर्ष अगाडि 1970मा हेटौँडामा होइन, उहाँले खोल्नु भएको यो परिवारको बिजनेस भयो। अनि उहाँले सम्हालिरहनु भएको थियो, उहाँको पार्टनर्सहरू पनि हुनुहुन्थ्यो। अनि त्यही आजभन्दा 11 वर्ष अगाडि चाहिँ उहाँ मेरो फादर इन ल चाहिँ सडनली उहाँ he passed away होइन। अनि त्यो भएपछि चाहिँ मेरो श्रीमान चाहिँ एउटा मात्रै छोरा, अनि उसलाई अब उहाँले बाउ र छोराले हेरिरहेको ठाउँमा एकैचोटि बुवा नहुँदाखेरि मेरो श्रीमानलाई पनि एकदमै धेरै प्रेसर भएको जस्तो लाग्यो मलाई, किनभने अरू धेरै बिजनेसहरू पनि थियो त्यो बेलामा हामीले हेरिरहेको होइन। र त्यसले गर्दा चाहिँ उसलाई पनि अलिकति मद्दत होस्, मेरो पनि छोरा, मैले चाहिँ ब्याङ्कमा काम गरिरहेको थिएँ, अनि त्यसपछि मैले चाहिँ ब्याङ्कको जागिर छोडेको चाहिँ छोरा सानै थियो, छोरालाई चाहिँ एउटा घरमा as a stay home mom हुन्छु भनेर 10 वर्ष घरमै बसेर छोरा हुर्काएँ होइन। छोरी चाहिँ ठुलो भइसकेको थियो, अनि अब म पनि केही गर्छु भन्ने अवस्था पनि भइरहेर त्यो पनि थियो। र तर मैले कहिले पनि फ्याक्ट्री हेर्छु चाहिँ भनेर सोचेको थिएँ, त्यो पनि फेरि अकस्मात अहिले मेरो यो पोलिटिकल जर्नी जसरी यो ऊ भयो नि त्यस्तै नै हो, अकस्मात भयो, त्यो पनि त्यस्तै नै हो।
अकस्मात भयो त्यो।
अनि मेरो श्रीमानलाई देख्दाखेरि चाहिँ उसलाई चाहिँ एकदमै प्रेसर जस्तो पनि लागिरहेको थियो, बिहान गएको मान्छे राति 10-11 बजीसम्म फर्किएको छैन, खाना खाने टाइम छैन, औषधि खाएको छैन। त्यसले गर्दा चाहिँ एउटा श्रीमतीको भूमिका भनौँ न खेलेर मैले चाहिँ म बरु अफिसै आउँछु अनि I just make sure तिमी टाइममा खाना खाऊ, टाइममा औषधि खाऊ, टाइममा घर आऊ भन्ने किसिमले गएको हो। त्यहाँ जाँदाखेरि चाहिँ त्यो त हेऱ्यो, तर अर्को कुरा चाहिँ मैले के, म आफू चाहिँ मार्केटिङ र ब्रान्डिङको विद्यार्थी भएर मलाई चाहिँ के लाग्यो भने गोल्डस्टार बनिरहेको थियो, बिकिरहेको थियो होइन, राम्रै थियो मार्केट, इन्डिया पनि गइरहेको थियो, नेपाल पनि बिकिरहेको थियो। तर मलाई कस्तो लाग्यो भने युवाहरूले त गोल्डस्टार रुचाइरहेका छैनन् होइन। युवाहरूसँग कुरा गर्दा चाहिँ म गोल्डस्टारमा हेर्छु भनेर भन्थेँ मैले, म आफू पनि भनौँ न अलिकति यङै भएको बेलामा। अनि ए हो अँ बुवाले लाउनुहुन्छ, त्यो मेरो हजुरबुवाले लाउनुहुन्छ भन्ने किसिमको मात्रै सुन्दाखेरि मैले तपाईँहरू लाउनुहुन्न भन्दा कहाँ लाउनु, त्यो त बुढो लाउने जुत्ता हो भने जस्तो।
ए
अनि त्यसले गर्दाखेरि चाहिँ मैले अनि म र मेरो श्रीमान हामी कुरा गरेर चाहिँ यदि हामी चेन्ज लिएर आउने हो भने चाहिँ नयाँ किसिमको जुत्ता ल्याउनै पर्छ, नभए गोल्डस्टार चाहिँ यो यङहरूले चाहिँ रुचाएका छैनन् भनेपछि अनि हामी बसेर कुरा गरेर अनि त्यसपछि नयाँ नयाँ टेक्नोलोजी, नयाँ मसिनहरू भित्राएर अनि त्यसपछि हाम्रो नेपालमा अहिले फुटवेयरमा सबभन्दा ठुलो डिजाइन सेल छ, थुप्रै डिजाइनर्सहरू हुन्छ होइन। दिनरात हामी बसेर त्यहाँ नयाँ नयाँ डिजाइन्सहरू के गर्ने भनेर कुरा गरेर हुन्छौँ। अनि त्यो डिजाइनर मेरो श्रीमान अमिर राणा होइन, उहाँलाई चाहिँ एकदमै उहाँ जन्मेको पनि 1970मा, फ्याक्ट्री खोलेको पनि 1970मा, त्यस कारण ऊ र गोल्डस्टार चाहिँ सँगै हुर्क्या भनौँ न, जुत्ता कम्पनी गोल्डस्टार भन्दा पनि।
ए ए
त्यसले गर्दा उसको चाहिँ रगतको हरेक कणमा जुत्ता छ। त्यसले गर्दाखेरि उसले चाहिँ एकदमै प्यासनेटली जुत्ता हेरिरहेको अवस्था छ। त्यसले गर्दा त्यो पनि मलाई सजिलो भएको छ, किनभने अब आज 4 महिना भइसक्यो म फ्याक्ट्री जान पनि भ्याएको छैन। अब यो संसदको काममा छैन, त्यो चान्सै छैन, भ्याउँदै भ्याउँदैन, बिहानदेखि नै यसै यही काममै बिजी हुन्छ होइन।
अहिले चाहिँ यता सांसद बनेपछि त्यता हेर्नुहुन्न? ए
अब अहिले पनि यहाँबाट मलाई ढिलो भइसक्यो,
संसदको बैठक छ।
संसद जानलाई बैठक सुरु हुने बेला भइसक्यो।
अब एउटा क्वेसन मात्रै सोधेँ। अब पार्टीको महाधिवेशन आउँदैछ होइन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद, अब महाधिवेशनबाट भनिन्छ नि अब पार्टीको चाहिँ अलि एउटा पदाधिकारी तहमा पुग्न पाए नभए नि केन्द्रीय कमिटीसम्म पुग्न पाए हुन्थ्यो भन्ने छ, तपाईँले त्यस्तो सोच केही बनाउनु भएको छ?
हजुर हजुर हजुर। अहिले मैले सोच बनाएको भन्दा पनि अहिले किनभने म सबै भर्खर नयाँ कुरा भइरहेको भएर एउटा सोच चाहिँ जाने हो कि केन्द्रीय समितिमा भनेर एउटा सोच चाहिँ बनाइरहेको छु होइन। तर त्यसमा मैले अब अझ मैले त्यसमा अझ छलफल गर्न बाँकी छ कि के कस्तो हुन्छ, मैले के कन्ट्रिब्युट गर्न सक्छु होइन। किनभने मैले भनेँ नि मेरो कन्ट्रिब्युसनले केही फरक पर्छ भनेर म जाने हो। म गएर केही राम्रो भन्नु मैले केही कन्ट्रिब्युट गर्न नसक्ने हो भने चाहिँ म त्यस्तो ठाउँमा म जान खोज्दिनँ। किनभने मैले जुन अघि भनेँ यो उत्पादन, रोजगारी, उद्योगहरू, आत्मनिर्भर नेपालको लागि चाहिँ मेरो दिमागै त्यसैको लागि हो अहिले संसदभित्र पनि। र यो पार्टीमा जाने भनेर चाहिँ फेरि अर्को कुरा भयो। त्यसले गर्दाखेरि मैले कति कन्ट्रिब्युट गर्न सक्छु, कन्ट्रिब्युट गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा त सायद मलाई पार्टीबाट पनि थाहा हुन्छ होला। र त्यो भयो भने चाहिँ जान्छु होला एज अ केन्द्रीय समितिमा चाहिँ।
अब लास्टमा एउटा क्वेसन सोधेँ तपाईँलाई, त्यसपछि हामी बिदा हौँ।
हजुर, हस्,
जस्तो यो राजनीति त एक हिसाबले मान्छेले दुई तरिकाले सोचेर आउँछ क्या, एउटा चाहिँ सर्टेन टाइम राजनीति गरौँ भन्ने हुन्छ, अर्को चाहिँ मान्छेले लामो रेसको घोडा सोचेर होइन, लामो रेसको घोडा बन्ने भनेर नि आएको हुन्छ।
हजुर।
तपाईँले चाहिँ कहाँसम्मको यात्रा सोच्नु भएको छ अहिलेलाई? हुन त यो क्वेसन छिटो पनि भयो होला अहिलेको लागि होइन, तपाईँको चाहिँ तपाईँले कतिसम्म सोच्नु भएको छ?
हो, एउटा त तपाईँले भन्नुभएको सही हो, यो टु अर्ली यो क्वेसन आन्सर गर्नलाई।
तर राजनीति भने चाहिँ मेरो लागि यो पदको यात्रा होइन, यो उद्देश्यको यात्रा हो। र जबसम्म म देशको लागि चाहिँ मूल्य थप्न सक्छु भन्ने विश्वास ममा रहन्छ होइन, तबसम्म म सक्रिय हुन्छु। जब मलाई लाग्छ कि मैले यो गर्न सक्दिनँ भनेपछि चाहिँ म पछि हट्छु भनेर मैले सोचेको छु। त्यसले गर्दाखेरि चाहिँ यो पदको भन्दा पनि उद्देश्यको यात्रा हो भन्न चाहन्छु।
हस्, शुभकामना छ, धन्यवाद पनि।
हस्, thank you so much हजुर।
हस्।